यो विषयमा तपाईँहरूको भनाइ के हो? यदि हामी त यदि चाहिँ साँच्चीकै कमजोरी भएको हो भने यो पटक पटक भइरहन्छ भने अब यो चाहिँ यसलाई विशेष रूपमा हेर्नु पर्यो। डाक्टर साहबहरूको त्यहाँबाट त्यस्तो भएको छ, उहाँहरूलाई चाहिँ तत्कालै तपाईँहरूले लिनुपर्ने एक्सन के हो, समिति लिनुपर्ने एक्सन लिएर उहाँहरूलाई चाहिँ सुध्रिने खालको एउटा वातावरण बनाउनु पर्यो।
अब सरस्वती हेर्दाखेरि चाहिँ यहाँ पत्ता लागेन, कान्तिमा गएर पत्ता लागेको जस्तो देखियो। तर हामी चाहिँ अब मैले भनेको हामी त्यो यो बेलामा त यो उपचारको क्रममा हामी त्यो बच्चाको चाहिँ प्रारम्भिक उपचारकर्ता भयौँ त्यो बच्चाको।
हैन। अनि जब अब 9 गते बच्चा एडमिसन भएको छ, 15 गते डिस्चार्ज, 15 गते उसले डिस्चार्ज मागेको छ हैन। अब त्यो बिचमा पेडियाट्रिकहरूले पनि पेडियाट्रिसियनहरूले सबैले हेऱ्यो भनिराख्नु भएको छ। मैले डक्टरहरूसँग पनि कुराकानी गरेँ, सबैजनासँग कुराकानी गरेँ हैन, रेडियोलोजीसँग पनि कुराकानी गरेँ, मुकेशसँग पनि मैले कुराकानी गरेँ। भनेपछि बच्चाको ट्रिटमेन्टमा चाहिँ अलिकति लापरवाही चाहिँ देखेको हो कि भन्ने आशंका चाहिँ छ, त्यो चाहिँ मान्नुपर्छ कि।
हरेक पटक हामी हस्पिटल आएर हामीले चाहिँ यो खबरदारी गर्दाखेरि तपाईँ र हाम्रो चाहिँ एउटा खालको चाहिँ अन्तर्द्वन्द्व के, तपाईँले हामीलाई हेर्ने नजर फरक, हामीले तपाईँहरूलाई हेर्ने नजर फरक।
अन्तबाट 5 दिन उपचार गरेर आएको दोस्रो बच्चा हामीकोमा रिसिभ हुने भनेको त्यसपछिको नेक्स्ट लाइन अफ इन्भेस्टिगेसन नै सिटी स्क्यान हो।
बिरामीको अभिभावकको भनाइअनुसार चाहिँ 6 दिन यहाँ राखियो, 9 गते ल्याएर 15 गते, 8 दिन अगाडि नै एपेन्डिक्स फुटिसकेको थियो भन्ने कुरा आएको छ कि।
त्यस्तो प्रकारको रिपोर्ट आउने हो। कति दिन अगाडि फुटेको भन्ने त कुनै मेजरै छैन त्यो मामला।
हामीलाई एक हप्तामा, हामी एक हप्तापछि हामी हजुरहरूसँग रिसाउने पनि होइन, केही भन्ने पनि होइन। यो संस्थाबाट हुने सेवा प्रवाहको सहजीकरण होस्, त्यसको निम्ति कुनै ल्याक क्वेसनहरू छन् भने ती क्वेसनको हल होस् भन्ने कुरा मात्रै हो। म आइसियुमा पुगेको थिएँ, आइसियुको त्यो रङ रोगन लगायत त्यहाँको सिस्टमै सबै त छेलबेलै भएर छ भने म त के भने आइसियुको बेहालै छ क्या।
कुरा गर्दाखेरि चाहिँ उहाँहरूबाट चाहिँ हामी 6 दिन चाहिँ यहाँ ट्रिटमेन्ट गरेको हो भन्ने कुरा आयो। र रिपोर्टहरूमा चाहिँ अलिकति डेङ्गु र ऊबाट देखिएको मलेरिया देखिएको, तर घटना चाहिँ अब यहाँबाट त लगिसकेले गर्दाखेरि चाहिँ यो एपेन्डिक्स फुटिसकेको भन्ने कुरा आयो। र अहिले ट्रिटमेन्टमा हुनुहुन्छ। अहिले एकदम सबै बाहिर निकालेर आन्द्रा सफा गर्नुपर्नेदेखि लिएर विभिन्न कुराहरू ट्रिटमेन्ट भइ नै रहेको छ र एउटा मेजर अपरेसनहरू गर्नुपर्ने भन्ने कुरो छ। ठ्याक्कै यो मेडिकल फिल्डको सबै कुराहरू हामीलाई पनि जानकारी चाहिँ हुँदैन, तथापि हामीले सरसरी हेर्दाखेरि बुझ्दाखेरि चाहिँ हेटौंडा अस्पतालभित्र चाहिँ लापरवाही भयो भन्ने कुरो बुझिन्छ। अब यो विषय के हो त भन्ने कुरो फेरि सिधै आरोप लगाइहाल्ने मात्रै पनि गरेर भएन। यथार्थ के हो भन्ने कुरो सबै कुरो बुझेर यहाँहरू सबैले बुझेर यदि साँच्चै नै कमी कमजोरी भएको हो भने यो चाहिँ अब पटक पटक हामी देखेका छौँ। केही दिन अगाडि, केही समय अगाडि पनि यहाँ चाहिँ युरिन टेस्टै नगरिकन युरिन रिपोर्ट दिइरहेको छ, तर युरिनको रिपोर्ट आइसक्यो। त्यस्ता घटनाहरू बच्चालाई चाहिँ पोलिएको भन्ने विषय नयाँ बच्चा आउनु चाहिँ बर्थ जन्मिने बेलामा चाहिँ खालको त्यो भएको घटनादेखि लिएर धेरै कुराहरू आएको, त्यसमा हामी चासो पनि राखेको थियो। त्यो बेला पनि मैले साथीहरूलाई फोन गरेर के हो भन्दाखेरि उहाँले आफ्ना कुराहरू गर्दाखेरि कतै न कतै दुवै पक्षबाट केही हो कि भन्ने त्यहाँ पनि अलिकति देखियो। तर ठिकै छ, यद्यपि जे भए पनि पटक पटक आइरहेको विषयहरू चाहिँ अब यो अलिकति समाजमा पनि अलिक धेरै नै भइसक्यो, अति भयो। हेटौंडा अस्पताल चाहिँ साह्रै लापरवाही छ अनि त्यहाँ भन्ने खालको एउटा म्यासेज गइरहेको छ। अब डक्टरले अब चाहेर नै चाहिँ गर्छ भन्ने त हामी पनि मान्दैनौँ, चाहेर नै कसैको ज्यानै लिने कुरो चाहिँ नहोला, तर पनि हेलचक्राइ भयो भने त ज्यान जान्छ। यस्तो अवस्थामा गइरहँदाखेरि यो विषयमा तपाईँहरूको भनाइ के हो? यदि हामी त यदि चाहिँ साँच्चीकै कमजोरी भएको हो भने यो पटक पटक भइरहन्छ भने अब यो चाहिँ यसलाई विशेष रूपमा हेर्नु पर्यो। डाक्टर साहबहरूको त्यहाँबाट त्यस्तो भएको छ, उहाँहरूलाई चाहिँ तत्कालै तपाईँहरूले लिनुपर्ने एक्सन के हो, समिति लिनुपर्ने एक्सन लिएर उहाँहरूलाई चाहिँ सुध्रिने खालको एउटा वातावरण बनाउनु पर्यो भनेर हामी आज उपस्थित भएका हौँ। मैले यति कुरा राखेँ, यहाँहरूले आफ्नो कुरा राख्नुहुन्छ र अन्य साथीहरूले पनि राखेको कुरा राख्दै जानुहुन्छ। यति भन्दै म धेरै लामो टुङ्गाएँ। हस्, धन्यवाद।
भर्ना भएर 15 गते यहाँबाट डिस्चार्ज भएको। त्यो दौरानमा अस्पतालले के के उपचार गर्यो अथवा उपचारमा कतै कमी कमजोरी भयो कि भन्ने खालको पाटोबाट चाहिँ उहाँहरूको पनि गुनासो आएको थियो। त्यसमा अब हाम्रो उपचारमा संलग्न चिकित्सकहरू डाक्टर राजु सेडाई, डाक्टर हरि खड्का लगायतको टिम हामी बसेको थियौँ र रेडियोलोजीबाट अल्ट्रासाउन्ड गर्ने, भिडियो एक्सरे गर्ने डाक्टरहरू पनि उपस्थित हुनुहुन्थ्यो। अब सरस्वती हेर्दाखेरि चाहिँ यहाँ पत्ता लागेन, कान्तिमा गएर पत्ता लागेको जस्तो देखियो। तर हामी चाहिँ अब मैले भनेको हामी त्यो यो बेलामा त यो उपचारको क्रममा हामी त्यो बच्चाको चाहिँ प्रारम्भिक उपचारकर्ता भयौँ त्यो बच्चाको। जस्तो कुनै बच्चा ज्वरो आयो, पेट दुखेर आयो, हामीले डायग्नोसिस गर्ने बेलामा डेङ्गु डायग्नोसिस गऱ्यौँ। त्यसपछि डेङ्गु र एपेन्डिसाइटिसको फिचरहरू चाहिँ उस्ता उस्तै र मिल्ने प्रकारको कहिलेकाहीँ चिकित्सकलाई झुक्काउने प्रकारको खालको सिम्टम्सहरू देखिन्छन्। त्यो रिसर्चमा पनि त्यही भएको हुनाले र अनि चिकित्सकले हेरिसकेपछि एपेन्डिसाइटिस भनेको फुल ब्लोन एपेन्डिसाइटिसको फिचर पनि थिएन। त्यस्तो भएको भए त सायद पहिलो दिन दोस्रो दिनमै अपरेसन हुन्थ्यो। एपेन्डिसाइटिसको फिचर जस्तो पनि देखिने, डेङ्गु पनि देखिने, डेङ्गुमा पनि त्यही पेट दुख्ने बान्ता हुने खालको सिम्टम्स हुने अनि एपेन्डिसाइटिसमा पनि हुने भएको हुनाले एपेन्डिसाइटिस पनि हो कि भनेर 11 गतेको दिन चिकित्सकले, पिडियाट्रिकको बाल रोगको चिकित्सकले एपेन्डिसाइटिस छ कि छैन भनेर भिडियो एक्सरे पठाउनु भएको छ। एपेन्डिसाइटिस पनि रहेछ भने त्यसको पनि म्यानेज गर्नु पऱ्यो थप, कहिलेकाहीँ डेङ्गु र त्यो सँगसँगै पनि आउन सक्छ भन्ने हिसाबले म्यानेज गर्न खोज्दाखेरि एपेन्डिसाइटिस देखिएको छैन भन्ने खालको कुरा आयो फाइन्डिङमा 11 गतेको दिनमा। अब बच्चाको त्यसपछि 11 गतेदेखि 15 गतेसम्म एकदमै अवस्था बिग्रेर पनि नगएको, एकदमै धेरै सुधार पनि नभएको, 20-19कै हाराहारीमा रहेको अवस्थामा अनि 15 गतेको दिनमा फेरि डाक्टर हरि खड्काको राउन्डमा चाहिँ उहाँले चाहिँ त्यो पहिला भएका टेस्टहरू पनि फेरि रिपिट गर्नुभएको र भिडियो एक्सरे चाहिँ अब कहिलेकाहीँ चाहिँ हामीले यहाँ देख्ने बेलामा हाम्रो आफ्नो प्र्याक्टिस पनि कस्तो के भन्छ भन्दाखेरि कहिलेकाहीँ ओपिनियन चेन्ज गर्यो भने, अर्को सेकेन्ड ओपिनियन लियो भने अथवा सेकेन्ड ह्यान्ड भयो भने एउटाले नदेखेको कुरा अर्कोले देख्छ कि भन्ने ढङ्गले चाहिँ एउटा भिडियो एक्सरे यहाँ भइसकेको छ, हाम्रोले त्यो बेलामा फाइन्डिङ नभएको कुरा बाहिर एकचोटि यो भिडियो एक्सरे चाहिँ एकचोटि एउटै पर्सनले हेर्नुभन्दा दुईवटा दिमाग आए लागिसकेपछि अर्को फरक फाइन्डिङ आउँछ कि भन्ने ढङ्गले चाहिँ एउटा अल्ट्रासाउन्ड चाहिँ बाहिरबाट पनि गरेर हेरौँ न, रिकन्फर्म गर्नुहुन्छ, कम्पेरिजन गर्नुहुन्छ भन्ने ढङ्गले पठाउँदाखेरि चाहिँ बाहिरबाट पनि त्यस्तो सब्सटेन्सियल एपेन्डिक्स देखिएको भन्ने खालको रिपोर्ट नआएको, तर त्यसमा चाहिँ एडभाइसमा चाहिँ उहाँले चाहिँ सिटी स्क्यान गर्न उचित देखिने भन्ने प्रकारको रिपोर्ट दिनुभयो। त्यो रिपोर्ट लिएर आउनुभयो उहाँ 15 गते दिउँसो आउनुभयो, 3-4 बजीतिर अल्ट्रासाउन्ड भयो होला। अनि त्यसपछि उहाँहरू त्यो दिनमा चाहिँ अब त्यो ट्रिटमेन्टको दौरानमा एकदमै धेरै ड्रामाटिक सुधार पनि नभएको कारणले गर्दाखेरि चाहिँ होइन हामी काठमाडौँ लैजाने प्रकारको, अनि बाहिरको चिकित्सकले पनि अब सिटी स्क्यान गर्नुपर्छ, केही न केही चाहिँ छ भन्ने तरिकाले नै उहाँले सिटी स्क्यान गर्न भन्नुभयो होला। र त्यो अल्ट्रासाउन्ड गर्ने चिकित्सकले अब काउन्सिलिङमा के भन्नुभयो, होइन सिटी गर्नुपर्छ जस्तो देखिन्छ, केही न केही चाहिँ छ, प्रष्टसँग एपेन्डिक्स देखिएन भनेर लेख्नु भएको छ उहाँले भाषामा। त्यो पछि सिटी नै गर्न पर्ने भएपछि अब अरू थप गर्न पर्ने भए हामी ठुलो अस्पतालमा जान्छौँ भन्ने ढङ्गले कुराकानी भइसकेपछि उहाँहरू यहाँबाट कान्तिमा रिफर हुनुभएको छ र कान्तिमा गएर भोलिपल्ट सिटी स्क्यान भएको छ। अब हामीले सरसर्ती हेर्दाखेरि चाहिँ ट्रिटमेन्टको दौरानमा कुनै पनि क्षणमा चाहिँ चिकित्सक छुटेको जस्तो हामीलाई फिल हुँदैन होइन। अब त्यो अझै पनि उहाँहरूसँग बसिसकेपछि अझै कुराहरू आउला केही कुराहरू, तर हामीले हेर्दाखेरि बिरामी 9 बजेर 9 गतेको दिन 12 बजे आएको छ, त्यसपछि बिरामीको इन्भेस्टिगेसन गराइसकेपछि बिरामीमा केही समस्या छ भनेर भर्ना गर्ने प्रक्रियामा लैएको छ, भर्ना गर्ने प्रक्रियामा लैसकेपछि एपेन्डिसाइटिस हो कि भनेर खोज्न प्रयास गरिएको छ, त्यसपछि डेङ्गु र टाइफाइड देखिएको छ भनिसकेपछि डेङ्गुको त खासै उपचार केही हुने भएन, सपोर्टिभ मात्र हुने भयो, तर टाइफाइडलाई पनि कभर गर्ने तरिकाले एन्टिबायोटिक थपिएको छ। भिडियो एक्सरेमा केही नदेखे पनि पेटभित्रको समस्या भएको हुनाले अर्को औषधि मेट्रोनिडाजोल भन्ने औषधि पनि एड गरिएको छ। त्यसपछि त्यो दौरानमा सर्जिकल कन्सल्टेसन पनि गराइएको छ, सर्जरीले पनि आएर हेरेर एपेन्डिक्स जस्तो फिचर अब क्लिनिकल्ली त चिकित्सकले गएर हेर्ने क्रममा युएसजीले नदेखिँदा पनि छ कि भनेर शङ्का गरेर हेर्दाखेरि एकदमै स्योर सर्ट एपेन्डिक्सको केस नदेखिएको कारणले उहाँले अब्जर्भ गरौँ सुधार हुन्छ कि भन्ने ढङ्गले ट्रिटमेन्ट गरेको जस्तो देखिन्छ। ट्रिटमेन्टबाट डिट्याच भएको, ट्रिटमेन्ट छोडेको कतै पनि छैन, किनभने निरन्तर फलोअप भएको छ। प्रत्येक पिडियाट्रिक डिपार्टमेन्टको प्रत्येक चिकित्सकले हेर्नु भएको छ कि एउटाले मात्र हेरेर एउटा डायग्नोसिस गरेर कतै छुट्यो भन्न पनि नमिल्ने जस्तो केस देखियो कि यसमा। कहिलेकाहीँ चाहिँ एउटाले हेर्दा राम्रो पनि देखिन्छ भने कहिलेकाहीँ चाहिँ यस्ता केसहरूमा चाहिँ धेरै चिकित्सकको माइन्ड त्यहाँ जाँदाखेरि चाहिँ एउटाले नदेखेको कुरा अर्कोले देख्न सक्छ कि भन्ने कुरा पनि आउन सक्छ। अनि त्यो क्रममा पिडियाट्रिकको डाक्टर फुइयाले, सम्झना फुइयाले पनि हेर्नु भएको छ, विकल्पले हेर्नु भएको छ, डाक्टर राजुले पनि हेर्नु भएको छ, डाक्टर हरि खड्काले पनि हेर्नु भएको छ, अनि सर्जिकल कन्सल्टेसन पनि भएको छ। अनि त्यो सिटी चाहिँ गर्ने दिनमा चाहिँ ठ्याक्कै गएर त्यो बिरामी अर्को अस्पतालमा गएर गर्नुभएको छ। अब यही केसमा यदि हामी दोस्रो उपचार गर्ने अस्पतालको रूपमा हुन्थ्यौँ भने, जस्तो यो केस यदि रौतहटको कुनै अस्पतालमा कुनै बच्चा भर्ना भयो भने पहिलो 5 दिनसम्म उपचार गरिसकेपछि त्यहाँ भएको अल्ट्रासाउन्ड उसले गरिसकेको हुन्थ्यो, रगतको जाँच सबै गरिसकेको हुन्थ्यो, अनि त्यसपछि ऊ रेफर भएर यहाँ आएको भए हाम्रो दोस्रो ट्रिटमेन्टको अप्सन भनेको अभियसली सिटी स्क्यानमा जान्थ्यौँ हामी। अन्तबाट 5 दिन उपचार गरेर आएको दोस्रो बच्चा हामीकोमा रिसिभ हुने भनेको त्यसपछिको नेक्स्ट लाइन अफ इन्भेस्टिगेसन नै सिटी स्क्यान हो। जसरी गरेर हामीले यहाँ इन्भेस्टिगेसन गरिसकेपछि कान्तिमा जाँदा बित्तिकै अरू केही पनि इन्भेस्टिगेसन भएन, अल्ट्रासाउन्ड फेरि रिपिट गरिएन, किनभने अल्ट्रासाउन्डले देखेको छैन भने चाहिँ उहाँले गर्नु भएन।
हामी त प्रारम्भिक चरणको अस्पताल भएको कारणले हामीले त युएसजी पनि गर्नु पर्यो, रगतको जाँच पनि गर्नु पर्यो, पिसाबको जाँच पनि गर्नु पर्यो, दिशाको जाँच पनि गर्नु पर्यो। एभ्री जाँचहरू भइसकेपछि उपचारको क्रममा अब त्यो एपेन्डिक्स मिस हुँदै गयो, देखिएन, कहिलेकाहीँ एपेन्डिक्स नदेखिन पनि सक्छ होइन, कहिले लुकेर बसेको पछाडिको भाग नदेखिन सक्छ, तर क्लिनिकल फिचरले चाहिँ एपेन्डिसाइटिस, फ्रेङ्क एपेन्डिसाइटिस नदेखिएको कारणले गर्दाखेरि र अनि त्यसपछि हामी पहिलो उपचार गर्ने केन्द्र भएको कारणले हाम्रो इन्भेस्टिगेसनको क्रम, उपचारको क्रम जारी थियो। बच्चा एकदमै सुधार भएको पनि नभएको, एकदमै धेरै डेटोरेट भएर गएको अवस्था पनि नदेखिएको कारणले गर्दाखेरि अब अहिले सोच्दाखेरि, रेट्रोस्पेक्टिभली सोच्दाखेरि सिटी 3 दिनमै भएको भए राम्रो हुन्थ्यो कि भन्ने पनि हुनसक्छ। हामीलाई पनि अब इभन प्यारेन्ट्सको तर्फबाट हेर्ने क्रममा अथवा चिकित्सकीय नजरबाट नहेर्ने हो भने 3 दिनमै सिटी स्क्यान गरेको भए त पत्ता लाग्यो, यहीँ पत्ता लाग्दो रहेछ, उपचारै सबै यहीँ हुन्थ्यो त, एपेन्डिक्स मात्रै देखेको भए त पहिल्यै अपरेसन भएको भए त यो पुरै सेटल हुन्थ्यो। ढिलो अपरेसन हुनुभन्दा त तेस्रो दिनमा एपेन्डिक्सको अपरेसन गर्न पाएको भए राम्रो पनि हुन्थ्यो होला। तर त्यो त क्लिनिकल रूपमा टिममा गर्ने मान्छेले कहिलेकाहीँ अर्थोपेडिकको क्रममा पनि हिप फ्र्याक्चरको केस भयो भने पहिलो दिन लडेको दिनमा फ्र्याक्चर नदेखिन सक्छ, हिपको नेक अफ फिमर भन्ने हुन्छ, पहिलो दिनमा देखिँदैन, त्यो एक्सरे गरेर हेऱ्यो भने 2 हप्तापछि मात्रै देखिने हो त्यो फाइन्डिङ। अब कतिपय केसहरूमा चिकित्सकले ल तपाईँ रेस्ट गर्नुहोस्, 2 हप्तापछि एक्सरे रिपिट गरेर हेर्ने भनेर 2 हप्तापछि पत्ता लगाउन कुर्ने पनि हुन्छ भने कतिपय चाहिँ त्यही बिरामीको पहिलो दिनमै सिटी स्क्यान गरायो भने सिटी स्क्यान चाहिँ प्रष्टसँग फ्र्याक्चर देखिन्छ कि। अब 2 हप्तासम्म कुर्नुहोस्, 2 हप्तासम्म रेस्ट गर्नुहोस् अनि पछि आएर एक्सरे गरेर हेर्नुपर्छ भन्ने पनि त्यो टोटल्ली रङ होइन। कसै कसैले अलिकति एग्रेसिभ सर्जनले चाहिँ पहिलो दिनै सिटी स्क्यान गराएर हेरेर ठ्याक्कै उपचार सुरु गरिदिनु पनि नराम्रो होइन। त्यो दुइटै पार्ट अफ ट्रिटमेन्ट हुन् कि। अब त्यो किन भन्दा त्यहाँ छ भन्ने सस्पिसन नै नगरेको भए ल तपाईँ एकदमै नर्मल छ घर जानुहोस् भनेर 2 हप्तापछि नै आउनु पर्दैन भनेर पठाइएको छ भने त्यो गलत भयो। तर त्यो सस्पिसन दिमागमा राखेर बिरामीलाई काउन्सिलिङ गर्ने बेलामा त्यो फ्र्याक्चर लाइन अहिले देखिँदैन, 2 हप्तापछि देखिन्छ। कहिलेकाहीँ 2 हप्तापछि एक्सरे गर्दा पनि देखिएन भने केही पनि गर्नु परेन, पहिल्यै सिटी स्क्यान गराएर किन त्यो बिरामीलाई ओभरबर्डन गराउने भन्ने कुरामा ले पनि सोच्नुपर्ने भएको कारणले गर्दाखेरि सिटी स्क्यानलाई हामीले सकेसम्म अझ बच्चाको केसमा चाहिँ सकेसम्म एभोइड गर्न खोज्छौँ। सिटी स्क्यान आवश्यक छैन भने किन गराउने, बच्चामा रेडिएसनको एक्सपोजर पनि हुन्छ भन्ने ढङ्गले सिटी स्क्यान बच्चामा चट्ट गरिहालिँदैन। अस्तो जस्तो मेरो जस्तो हाम्रो जस्तो एज भएको मान्छे आयो भने हामीले सिटी स्क्यान दोस्रो तेस्रो दिनमै भन्छौँ भने बच्चाको केसमा चाहिँ सिटी स्क्यान युजुअल्ली अत्यावश्यकै छ, सबै कुराले पोइन्ट गरिरहेछ भने चाहिँ आवश्यकै लेख्न हेर्न पर्यो। र त्यो लास्टको दिनमा लेखेको भिडियो एक्सरेको कारणले गर्दाखेरि चाहिँ त्यसपछिको स्टेप त अब सिटी स्क्यानै हुन्थ्यो, किन भन्दा भिडियो एक्सरे गर्ने डक्टरले पनि एडभाइस सिटी एब्डोमेन भनेर लेखिसकेको थियो भने त्यसपछिको चाहिँ अब हाम्रो सेन्टरमा सिटी स्क्यान नभइकन अर्को सेन्टरमा गएर सिटी स्क्यान भएको जस्तो अवस्था हो होइन। अब केही कुरा अब घटना त बच्चाको त कन्डिसन त अहिले देखिसक्यो हामीले, अब त्यो अपरेसन गर्न पर्ने नै अब अवस्था रहेछ। त्यहाँ अपरेसन भयो, पहिलो अपरेसन भइसकेपछि त्यसपछि त्यो पहिलो अपरेसनबाट पनि केही कम्प्लिकेसन भएको कारणले गर्दाखेरि मोस्ट प्रोबेबली दोस्रो अपरेसन भयो। दोस्रो अपरेसन त अब पहिलो अपरेसनको क्रममा त्यो आन्द्रालाई बाहिर निकालिएन सुरुमा सकेसम्म, त्यो पनि त्यो गरियो भने त थर्ड अपरेसन चाहिन्छ भन्ने त ग्यारेन्टी नै हुन्थ्यो। त्यो भएको कारणले सुरुमा चाहिँ मिनिमल इन्भेजिभ अपरेसन टाइपको गरियो, किनभने त्यो बाहिर निकाल्दा बित्तिकै त आन्द्रा चाहिन्थ्यो, सकेसम्म त्यो एभोइड गर्न खोजियो, तर त्यो सम्भव नभइसकेपछि दोस्रो गरियो। त्यस्तै त्यहाँ पनि त सुरुमै त त्यो निकालिएन नि, किन निकालिएन भन्दाखेरि सुरुमा मिनिमल इन्भेजिभ अपरेसनहरू गरौँ, यतिले मात्र भयो भने त किन अर्को सेकेन्ड अब सर्जरी गर्नुको अर्थ बाहिर आन्द्रा निकाल्नुको अर्थ अर्को सर्जरी चाहिन्छ चाहिन्छ भन्ने कन्फर्म भयो क्या 3 महिनापछि। त्यो एभोइड गर्नको लागि उहाँहरूले पनि पहिलो सर्जरीको रूपमा मिनिमल सर्जरी गर्नुभयो, त्यसपछि त्यो मिनिमल सर्जरीले नभ्याइसकेपछि फेरि अर्को सर्जरी गरेर उहाँहरूले फेरि त्यो आन्द्रालाई बाहिर निकाल्ने खालको अपरेसन गर्नुभएको हो। त्यो भएको हुनाले ट्रिटमेन्टमा अब एकैचोटि त्यो सुरुमै कि दोस्रो दिन अपरेसन गर्नको बाध्यता किन पारियो, पहिल्यै गरेको पनि हुन्थ्यो भन्ने खालको कुराहरू नहुन सक्छ। कहिले त्यो बेलामा क्लिनिकल फाइन्डिङ कस्तो थियो होइन, फिचर के देखिएको थियो, रगतको रिपोर्टले के पोइन्ट गरिरहेको थियो भन्ने कुरा हुन्छ। अनि अर्को कुरा चाहिँ अब डेङ्गु र एक्युट एपेन्डिसाइटिस एकदम उस्ता उस्तै दाजुभाइ जस्तो देखिन्छ, चिकित्सकले पनि छुट्याउन गाह्रो हुने हुन्छ। र कतिपय केसहरूमा केही प्रतिशत रेयर केसहरूमा चाहिँ डेङ्गु भएका बिरामीहरूलाई पनि एक्युट एपेन्डिसाइटिस हुन सक्ने सम्भावना हुन्छ। लिट्रेचरहरूले, रिसर्च आर्टिकलहरूले केही बच्चाहरूमा चाहिँ डेङ्गु भएकै बच्चाहरूमा डेङ्गुकै कारणले गर्दाखेरि त्यसका एटिपिकल अथवा रेयर कम्प्लिकेसन, एटिपिकल कम्प्लिकेसनमा मायोकार्डाइटिस गराउन सक्ने होइन, प्लुरल इफ्युजन गराउन सक्ने, निमोनिया गराउन सक्ने र इभन एपेन्डिसाइटिस डेङ्गुले नै गराउन सक्ने कारण पनि हुन्छ। र त्यसको प्रोग्रेसन आज देखियो भोलि नै त्यो एपेन्डिस देखिन्छ भन्ने खालको सम्भावना नहुन सक्छ। अब हाम्रो उपचारको दौरानमा हामीले जुन बेलामा जे फाइन्डिङ देख्यौँ र अब अनि अघिको डिस्कसनमा त हामी पिडियाट्रिकको सबै जो जो उपचारमा संलग्न हुनुहुन्थ्यो सबै चिकित्सकहरूले नै राउन्ड लिएको चिकित्सकले मैले मेरो देखेको बेलामा मैले यसो यसो गरेर गएको हो भन्ने खालको कुरा भयो। रेडियोलोजिस्टले पनि सेकेन्ड डेमा मैले त्यो एपेन्डिक्स देखिनँ, एपेन्डिक्स नर्मलै थियो। त्यो आन्द्राको वरिपरि हुने त्यो मेजेन्ट्री भन्ने त्यो झिल्ली अथवा पत्रा जे भनिन्छ त्यसको ठाउँ ठाउँमा अलिअलि लिम्फ नोडहरू चाहिँ इन्लार्ज भएको थियो भनेर भन्नुभयो। र क्लिनिकल्ली बच्चाहरूमा ज्वरो आएको बच्चामा, पेट दुखेको बच्चामा, इभन नर्मल बच्चामाहरूमा पनि कहिलेकाहीँ भिडियो एक्सरे गर्दाखेरि अरू केही नदेखिने, एपेन्डिक्स नदेखिने, त्यही मेजेन्ट्रिक लिम्फ नोडहरू मात्रै देखिने हुन्छ, त्यो फाइन्डिङ आउँछ। त्यो फाइन्डिङ आइसकेपछि गर्ने र डेङ्गु पनि साइडमा भएको र इन्टेरिक फिभर पनि साइडमा भएको डायग्नोसिसले उपचार हस्पिटलमा कन्टिन्यू भइरहेको थियो। र मेन कुरा चाहिँ अब उपचारबाट कोही पनि चिकित्सकले डिट्याच हुनुभएको थिएन, त्यसलाई आफूबाट पर राखेर उपचारमा संलग्न नभएको होइन, त्यो बच्चालाई एटेन्सन नगरेको भन्ने खालको इस्युहरू चाहिँ छैन अहिले प्राइमेरीली यो केसमा चाहिँ होइन।
त्यो बच्चा चाहिँ यो एपेन्डिक्स नै भन्ने कुरो पत्ता लाग्यो त। अब जस्तै हजुरले अहिले भन्नुभयो, मैले एउटा कुरा चाहिँ माइन्ड मेकअप गरेँ, जस्तै एपेन्डिक्स र डेङ्गुको एउटै हुन्छ भन्नुभयो यहाँले। जस्तै बच्चा एउटै सिम्टम, जस्तै ती बच्चा बिरामी भएर आयो, त्यसपछि हामीले डेङ्गुको उपचार सुरु गऱ्यौँ, उसलाई भएको कुराहरू के के भयो त भन्दाखेरि तपाईँहरूले चाहिँ डेङ्गुको चाहिँ शङ्का भएर डेङ्गुको उपचार गर्नुभयो।
सिम्टम्स एउटै जस्तो देखिन्छ,
त्यो डेङ्गुको उपचार गर्दाखेरि एपेन्डिक्समा असर पर्छ कि पर्दैन होला त? डेङ्गुको जुन हामीले औषधि मेडिसिनहरू चलाउँछौँ नि।
होइन डेङ्गुमा औषधि कुरा युजली डेङ्गुको लागि भन्दा औषधि हुँदैन। त्यसमा तपाईँको हुन सक्ने भनेको अर्को के हुन्छ भन्दा डेङ्गुको साइड साइडमा टाइफोइडको पनि केही प्रतिशत देखेको हुनाले चाहिँ त्यसको उपचार पनि सुरु भएको थियो। डेङ्गुको त अब हामीले पनि घरमै उपचार गर्ने बेलामा पनि अब पानी प्रशस्त खाने, ज्वरो कन्ट्रोल गरेर राख्ने भन्ने सपोर्टिभ प्रकारको ट्रिटमेन्ट हुन्छ।
अब यो छ नि, यो तपाईँहरूसँग हाम्रो वाद विवाद केही पनि यो खालि तपाईँहरूको कमी कमजोरीलाई हामीले खालि खबरदारी गर्नु मात्रै। यदि कमी कमजोरी भएको भए है, फेरि तपाईँहरू कमी कमजोरी गर्नुभयो भनेर भन्न पनि खोजेको होइन, किनभने यो उपचारको क्रममा तपाईँहरू पनि भगवान् होइन, तपाईँहरूले पनि चाहिँ सकेको गर्ने हो होइन। अब मैले कस्तो कर्म लिएर छु, मलाई के लेखेको छ त्यो मैले भोग्नै पर्छ होइन। अनि यो चाहिँ के हुन्छ भने हरेक पटक हामी हस्पिटल आएर हामीले चाहिँ यो खबरदारी गर्दाखेरि तपाईँ र हाम्रो चाहिँ एउटा खालको चाहिँ अन्तर दिन्छ कि तपाईँले हामीलाई हेर्ने नजर फरक, हामीले तपाईँहरूलाई हेर्ने नजर फरक, तपाईँहरू साँच्चीकै चाहिँ गलत गर्नुभयो कि भने जस्तो लाग्ने, हामी चाहिँ कति आउँदैछ यिनीहरू खालि दुख दिन आइरहन्छ भने जस्तो हुने होइन। यो सकेसम्म यो नहोस् भन्ने हाम्रो चाहना, तर खबरदारी त गर्नु पऱ्यो। फेरि मानवता भएपछि कम्तीमा यो मकवानपुर जिल्लाको म वासी भएपछि मैले यहाँ भएको चाहिँ गलतको विरुद्धमा मैले आवाज उठाउनुपर्छ। म चाहे राजनीति गरौँ या चाहे चाहिँ भनौँ न एउटा सामान्य नागरिक हौँ, आवाज त उठाउनु पऱ्यो। खबरदारी गर्ने क्रममा तपाईँहरूलाई त्यस्तो लागेको छ भने म अहिले नै क्षमा माग्छु है, किनभने तपाईँहरूसँग पटक पटक यस्तो विषयमा टसल परिसक्यो होइन। अब जस्तो बच्चाको केसमा, त्यही बच्चाको केसमा चाहिँ ठ्याक्कै चाहिँ एपेन्डिक्स भनेर चाहिँ थाहा भएन, हामी चाहिँ डायग्नोसिसको क्रममा थियौँ भन्नुभयो नि डाक्टर साहबले। अनि तपाईँले अस्ति पनि भन्नुभएको थियो कि प्यारलली त्यो दुइटै भएको पनि हुनसक्छ भनेर भन्नुभएको थियो हजुर मलाई, मैले फोनमा पनि कुरा गरेको थिएँ। यो के छ भने तपाईँको थाहा थिएन, मैले पनि मलाई थाहा भएन।
त्यो बेलामा चाहिँ मलाई त्यति रियल थाहा थिएन, हजुरले फोन गर्नुभयो, मैले त्यो चाहिँ झ्याझ्यालाई आफूलाई थाहा भएको कुरा मात्रै मैले
हो, मलाई चाहिँ के लागेको छ भने यो हस्पिटलमा अब कसले के गर्यो, कसको चाहिँ के भयो भन्नु भने त्यो बच्चाले उचित उपचार पाउनु पनि पाएन, सबभन्दा दुःखको कुरा होइन। ऊ अहिले चाहिँ भनौँ न मृत्युसँग जुधिरहेछ। पहिलो कुरा चाहिँ तपाईँहरू चाहिँ निर्देशक चाहिँ उस ठाउँमा बसिसक्नु भएपछि तपाईँहरूले मुख्य कुरा ध्यान दिनुपर्ने कुरा के र भने यहाँको छ नि जति पनि रिपोर्टहरू जति पनि चाहिँ ठ्याक्कै छ नि 100% आउने खालको हुनु पऱ्यो कि। किनभने तपाईँले यहाँ मैले कुनै चाहिँ टेस्ट गराएँ भने यहाँको टेस्ट नमान्नु तपाईँ बाहिरको टेस्ट गर्न जानुपर्ने हुन्छ। यहीँको डक्टरले त्यो अपरेसन गर्न एक महिनाको टाइम लिन्छ, त्यही अपरेसन सुरु गएर ऊ चाहिँ सन्चो हुनु भने तुरुन्त चाहिँ अपरेसन हुन्छ होइन। यो के मिलोमतो हो कि के हो म बुझ्दिनँ होइन। कमी कमजोरी तपाईँहरूले हेर्नुपर्छ यो कुरा होइन। हामी आम चाहिँ बासिन्दा, यहाँ मकवानपुरको बासिन्दा चाहिँ सुलभ तरिकाले र सस्तोमा हामीले उपचार खोज्ने हो नि त। हामी त यो देशको नागरिकले त हामीले त आफ्नो तर्फबाट कर पनि तिरे होला, यहाँ तलब हाम्रै करबाट गएको होला होइन। खालि तपाईँले के कुरामा सिरियस भइदिनु पऱ्यो भने मैले 100% दिनुपर्छ यहाँ सेवा। तपाईँहरू त सेवा रोज्नु भयो नि त, त्यस कारण त यो क्षेत्रमा हुनुहुन्छ। उहाँ चाहिँ भनौँ न यही क्षेत्रमा चाहिँ अहिले चाहिँ प्रमुख भएर आउनुभएको छ, उहाँले पनि त म सेवा गर्छु भनेर आउनु भयो नि त, नत्र अरू क्षेत्रमा पनि प्रमुख भएर जान सक्नुहुन्थ्यो होला नि होइन। भनेपछि तपाईँको म अर्को भन्ने मेरै आमाको चाहिँ त्यो किडनीको छ नि त्यो के भन्छ त्यो भिडियो एक्सरे छोरा मान्छेको हालेर पठाइदिन्छ, म फाइल बोकेर हिँडिरहेको छु, 2 दिनपछि छोरीले, मेरो छोरी अलिकति चाहिँ भनौँ यो लाइनमा अलिकति इन्ट्रेस्ट आएको, उसले पल्टाएर हेरेर चाहिँ बाबु यो त छोरा मान्छे के तामाङ भनिएको छ भन्छ, 14 नम्बरमा यही हो हेटौंडा अस्पताल। तुरन्त फोन गरेर लिएर आउनु होला भने अर्को चाहिँ गराएँ। मैले त्यो बेलामा भनौँ न मैले पनि त गर्न सक्थेँ होला नि त भनौँ, तर के भने यसको संवेदनशीलतालाई मैले ध्यानमा राखेर मैले गर्नुहुन्न, अब आइन्दा यस्तो नहोस्। त्यसपछि कति पटक यस्ता कुरा भएको छन् होइन। अब त्यस्तो चाहिँ भनौँ न मेरो मात्र होइन, धेरैको केसमा भएको छ। त्यो कुराहरूमा चाहिँ तपाईँहरूले अलिकति चासो दिनु पऱ्यो। कमी कमजोरी छ कि हस्पिटलमा? हामीले तपाईँलाई दोष लगाएको होइन, धेरै कमी कमजोरी छ। तपाईँहरूलाई थाहा पनि छ, कतिपय कमजोरी तपाईँले सक्नुहुन्छ, गर्नु पनि कोसिस गर्नुहुन्छ, कतिपय कमजोरी तपाईँले गर्नै नसक्ने स्थितिमा छ। यही हस्पिटलमा होइन, मेडिकल के अरे चाहिँ दबाई बाँड्ने ठाउँमा चाहिँ विभिन्न चाहिँ लफडा परेको अस्ति न कारवाहीमै परेको होइन मान्छे। यही हस्पिटलमा मात्रै त्यो हेर्दाखेरि के लाग्छ, यहीँ जुत्ताको माला लगाए, यहीँ यसो गऱ्यो, हेटौंडा हस्पिटल काम छैन भने जस्तो चाहिँ आम जनमानिसमा जाने। हामी चाहिँ जहिले विरोधमा, यो हस्पिटलको विरोधी हो भने जस्तो देखिरहेछौँ हामी। त्यो त राम्रो भएन नि डाक्टर साहब। अनुकूलताको कुरा गर्नुहुन्छ, अब फेरि तपाईँहरूको कुरा त हामीले बुझ्दैनौँ। अब डक्टरले भनेको कुरा हामीले कसरी बिलिभ नगर्ने, विश्वास नगर्ने? यसो थियो यसो थियो भने हो कि भने जस्तो गर्नु परिहाल्यो, हो नै भन्नु पनि बस्नु पऱ्यो। बच्चा त हाम्रो गइरहेछ, मृत्यु त हाम्रो मान्छेको भइरहेछ। पटक पटक यहाँ चाहिँ यस्तो समस्या, मान्छे मृत्यु भएको केसमा पनि मिलाएर गएको छु म। तपाईँ पनि आउनुभएको थियो कि थिएन सुनिल है। अब मलाई चाहिँ त्यो लागेको छ तपाईँहरू त्यति सिरियस जति हुनुपर्ने त्यति देखिँदैन, किनभने तपाईँले सेवामूलक चाहिँ फिल्ड रोज्नु भएको छ, तपाईँ सेवै सोच्नुहोस्। त्यसरी मैले तपाईँलाई व्यक्तिगत भने होइन, यो समग्र चाहिँ तपाईँको प्रशासन जति पनि चाहिँ यहाँ चाहिँ तपाईँहरूको हुनुहुन्छ, यो हस्पिटललाई चाहिँ एकदम नम्बर 1 बनाउनुहोस् न यार। यो प्रदेशमा त यार, ल नेपालमै सक्नु भएन, यो 7वटा प्रदेशमा 3 नम्बर प्रदेशको नम्बर 1 हस्पिटल बनाउन सक्नुहुन्न यार। यहाँको यो त यो सबै कमी कमजोरी यो मकवानपुर जिल्लाको नेताको हो। हामी त कार्यकर्ता, हामी त एउटा चाहिँ भनौँ खबरदारी गर्ने चाहिँ भनौँ न आम जनमानस हो। हामीले कति गर्ने, यहाँको नेताहरूले गर्नु पर्दैन। यो अहिले हामी आउनु सट्टामा यो मकवानपुर जिल्लाको प्रमुख 5जना 7जना नेताहरू आयो भने उहाँहरूलाई प्रेसर पर्छ नि, उहाँहरू नआउने, आनन्दले बस्ने। अनि के भएको छ त्यहाँ, के हुन्छ त्यस्तो? हामी जहिले पनि उहाँहरूसँग चाहिँ के जुवारी खोज्न, जोरी खोज्न आएको हो या? उहाँले हेर्दा हामी नराम्रो, हामीले हेर्दा उहाँहरू नराम्रो। भोलि यहीँ उपचार गराउन आइयो भने ए अस्ति मदन भण्डारीको बोर्ड हटाउने यही होइन भनेर भल्ना भनी डर भइसक्यो। मदन भण्डारी पनि हुनुपर्छ, हुनु हुँदैन भने मदन भण्डारीको आफ्नो ठाउँ हुनु पऱ्यो, मकवानपुर हेटौंडा अस्पतालको आफ्नो ठाउँ हुनु पऱ्यो।
बिरामीको अभिभावकको भनाइअनुसार चाहिँ 6 दिन यहाँ राखियो, 9 गते ल्याएर 15 गते 6 दिन राख्दा राखियो, तर 8 दिन अगाडि नै एपेन्डिक्स फुटिसकेको थियो भन्ने कुरो आएको छ कि। भनेपछि 8 दिन अगाडि तपाईँ यहाँ ट्रिटमेन्ट गर्दाखेरि, डेङ्गुको ट्रिटमेन्ट गरिरहँदाखेरि त्यो फुटिसकेको, एपेन्डिक्स फुटिसकेको अवस्था रहेछ। 8 दिन अगाडि त्यहाँ कान्तिमा लाँदाखेरि 8 दिन अगाडि फुटेको भन्ने कुरो आएको छ। भनेपछि कतै न कतै अब तपाईँले डेङ्गु र ट्रिटमेन्ट गरिरहनु भयो, त्योतिर चाहिँ ध्यान गएन भनौँ न। त्यो कारणले गर्दाखेरि अहिले त जटिल अवस्थामा त बसिरहेछ नि त बिरामी।
यति दिन अगाडि फुटेको भनेर सिटीको रिपोर्टमा त्यस्तो रिपोर्ट आउँदैन। फुटेको थियो भने फुटेको थियो, एब्सेस थियो भने पिप थियो भने पिप थियो, त्यस्तो प्रकारको रिपोर्ट आउने हो। कति दिन अगाडि फुटेको भने त कुनै मेजरै छैन त्यो मामला।
यस्तो नि जस्तो एउटा सामान्य व्यक्ति भनौँ, सामान्य जसलाई चाहिँ अब मेडिकल फिल्डको ज्ञान छैन भने उसले त के बुझ्छ भने अस्पताल आइसकेपछि सम्बन्धित ट्रिटमेन्टको चाहिँ उपचार हुनु पऱ्यो भने बुझ्छ नि त।
हो त्यो।
यहाँ आएर डेङ्गु रोगको 6 दिनसम्म राखेर चाहिँ ट्रिटमेन्ट भइरहेको छ। अब कान्ति पुग्दाखेरि उता पुग्दाखेरि चाहिँ फुटिसक्यो, फुटेको 8 दिन भइसक्यो भनिसकेपछि त एउटा आम जनताले भनौँ न, एउटा चाहिँ बिरामीको नजरले होइन, सेवा गरेको हिसाबले हामी त अब मेडिकल फिल्डको त गरेका छैनौँ नि त, सामान्य गरेर हामी बुझ्छौँ, तर मेडिकल पास गरेको हामी बुझ्छौँ। तर एउटा सामान्य व्यक्तिले बुझ्ने त्यही नै हो नि त। ट्रिटमेन्ट भएको छ, डेङ्गु र चाहिँ यसको ट्रिटमेन्ट भइरहेको छ टाइफाइडको, तर अब चाहिँ अर्कै चाहिँ रोग छ होइन, त्यहाँ जाँदाखेरि त अर्कै देखियो, त्यो पनि चाहिँ 8 दिन भइसक्यो भने चाहिँ यहाँ चाहिँ उपचार भइरहँदाखेरि फुटिसकेको भन्ने भएन नि त।
बच्चा 9 गते भर्ना गराएछ एडमिसन होइन, 9 गते शुक्रबार भर्ना गऱ्यो, 10 गते शनिबार, 11 गते भिडियो एक्सरे भयो, डाक्टर मुकेश शाहबाट भिडियो एक्सरे भयो, स्लटदेखि लिएर त्यो बबल्सहरू भनेर त्यो रिपोर्टमा देखाइदिएको छ होइन। अब बाहिर भिडियो एक्सरे गरेको रिपोर्ट 15 गते छ, डाक्टर विश्व सरले गरेको छ, सुनौलो भविष्यमा गएर डाक्टर विश्व सरको रिपोर्टमा पनि स्लटहरू देखाएको छ होइन। जब अब हामी जस्तो प्राइभेट सेक्टरमा यहीँ हेटौँडामै प्र्याक्टिस पनि छ, क्लिनिकल इन्ट्रेस्टमा टिसिडी सिएसआर टोटल बाउन्डहरू देखेर पनि त एपेन्डिक्स हो कि भनेर अपरेसन गर्ने नजिरहरू पनि त टर्ने छ नि, एउटा कुरा त्यो हो। अनि अर्को कुरा भनेको अलिकति मेडिकल बोर्ड अफ इथिकबाट यसो हेर्दाखेरि अब डक्टरहरूले आफ्नो हिसाबले आफ्नो फ्याटिनिटीलाई त बचाउको लागि त बोलिहाल्छ, तर अनेस्टली हामीले बोल्नु चाहिँ पर्छ जस्तो चाहिँ लाग्छ कि मलाई होइन।
फ्याटर्निटीको हिसाबले आफ्नो आफ्नो फ्याटर्निटीको लागि, संस्थाको लागि, त्यो सेफ साइडको लागि त त्यो अभियसली नै बोलिन्छ कि। तर यस्तो गल्तीहरू चाहिँ फेरि फेरि किन नदोहोरियोस् भनेर त अलिकति सचेत त हुनु पऱ्यो नि, होइन? जस्तै बच्चा 9 गते एडमिसन भएको छ, 15 गते डिस्चार्ज गरेको छ, होइन? अनि जब 10 गते ऊ भएको छ, रोकिएको छ भनेपछि बच्चालाई जब पेनफुल भइरहेको छ भने टोटल काउन्टहरूबाट पनि त कतै एपेन्डिक्सहरू हो कि केही छ कि भन्ने त गर्न सकिन्छ नि। कति प्र्याक्टिस छ, मेरै साथीको बच्चाहरूलाई यहीँ चुरीमा, यहीँ मकवानपुर सहकारीमा सन्जुमा अपरेसन गराएछ टोटल काउन्टको आधारले पनि। अनि लेप्ससँग मेरो कुरा
होइन, त्यसमा डेङ्गु पनि भएको हुनाले चाहिँ कन्फ्युजन हो कि।
म बताउँदैछु कि आसी म पनि बुझेको छु, होइन? अनि जब अब 9 गते बच्चा एडमिसन भएको छ, 15 गते डिस्चार्ज, 15 गते उसले डिस्चार्ज मागेको छ, होइन? अब त्यो बिचमा पेडियाट्रिकहरूले पनि पेडियाट्रिसियनहरूले सबैले हेऱ्यो भनिराख्नु भएको छ। मैले डक्टरहरूसँग पनि कुराकानी गरेँ, सबैजनासँग कुराकानी गरेँ, होइन? रेडियोलोजीसँग पनि कुराकानी गरेँ, मुकेशसँग पनि मैले कुराकानी गरेँ। भनेपछि बच्चाको ट्रिटमेन्टमा चाहिँ अलिकति लापरवाही चाहिँ देखेको हो कि भन्ने आशंका चाहिँ छ, त्यो चाहिँ मान्नुपर्छ कि, होइन? म्यानेजमेन्टको टोलीले पनि मान्नै पर्छ कि। जस्तै डक्टर आरसिएस नै यहाँको मेडिकल सुपरिन्टेन्डेन्ट हो, च्याम्बरमा आउँदाखेरि 1 घन्टा 2 घन्टा पनि भेटिँदैन भनेपछि त्यहाँ प्रशासनिक रूपमा म्यानेजमेन्टको कुरामा चाहिँ त्यहाँ डक्टरहरूको त ल्याक त हुनसक्छ नि त। इमर्जेन्सीमा इआरमै कति ल्याक छ, यहीँ गरिब सरकै उदाहरण छ, होइन? फार्मेसीमा गुणस्तरीय औषधि नहुँदाखेरि उहाँको म्यान सिकिस्त भएर बिरामी परेर ट्युबरक्लोसिसको पनि औषधि खानु पऱ्यो बिलेटेडको कारणले गर्दा। आर्य फार्मास्युटिकलहरू जस्तो गुणस्तरहीन कम्पनीहरूको औषधि यहाँ बिक्री वितरण हुन्छ, है। अब त्यो एउटा खरिद प्रक्रिया आफ्नो ठाउँमा छ, होइन? गुणस्तरको कुरालाई पनि अलिकति ध्यान दिनुपर्छ जस्तो त्यहाँनिर लाग्छ। र यो बच्चाको हकमा बुझ्दै जाँदाखेरि चाहिँ 9 गते एडमिसन छ, 15 गते ऊ छ, अनि 15 गते बाहिर ऊ गरेको छ कि भिडियो एक्सरे गरेको छ नि, 15 गते बच्चा गएको छ, 16 गते त्यहाँ एडमिसन भएको छ, सिटी गरेको छ कि। जब 9, 10, 11, 12, 13, 14, 15, 15 गते भनेपछि लगभग 6 दिन हामीसँग हुँदाखेरि प्लानमा चाहिँ हामीले सिटी स्क्यान चाहिँ किन प्लान सिटमा चाहिँ किन राख्न सकेन, होइन? यही कुरा प्राइभेट सेक्टरमा भयो भने हामी प्लान सिटमा टक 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 राख्छौँ, होइन? प्लान सिटमा टक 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 राख्छौँ। जस्तै अस्ति भर्खर यही जगतबहादुर सुनार यहीँ पोइजन खाँदाखेरि पनि प्रोटोकल खोजिरहेको छ त्यहाँ मेडिकल अफिसरहरू, प्रोटोकल यो हाम्रो ड्युटी पर्दैन, अर्को को छ यो त्यो भन्ने प्रोटोकल। जब म आएँ त्यहाँ क्विक गराएँ नि, फास्ट फास्ट सब गरेँ, डक्टर केडीलाई फोन हाने, तुरुन्तै आउनुभयो, डक्टर विक्रम आयो, सबैजना आएर त्यहाँ फास्ट फास्ट भयो। नत्र त्यहाँ भनौँ न त्यहाँको जेनरल कर्मचारीहरूले गरिरहेको छ आफ्नो तौरबाट, होइन? अरू चाहिँ प्रोटोकल हेरिरहेको छ कि, होइन? आइसियुमा कति चाँडो इमिडिएटली कसरी गर्ने, होइन? पोइजन केस आएको छ इमिडिएटली भन्ने त्यो कुराहरू म्यानेजमेन्ट चाहिँ एकदम ल्याक छ कि। त्यो कुरा अस्ति पनि यो कुरा पनि बसेर छलफल गर्छु भन्ने चाहिँ थियो। अब विडम्बना यो बच्चाको केस पनि जोड्यो कि ल्याक यति छ कि, होइन? इमर्जेन्सी वार्डमा हेरे त्यत्तिकै ल्याक छ, होइन? बच्चाको केसमा पनि त 6-6 दिन टाइमिङ छ, त्योभन्दा अगाडि पनि त आएको थियो होला, होइन? हामी कतिपय कुराहरू रगतकै काउन्टबाट पनि एपेन्डिक्स हो कि भन्ने शङ्काको दृष्टि पनि गर्छौँ। जब स्लट्स छ, सबै कुराहरू छ भन्ने कुराहरू बुझेपछि त त्यो कुरा त बुझ्नु त पऱ्यो नि। अनि जस्तै हेटौंडा अस्पतालकै भिडियो एक्सरेको फर्मेट पनि त हेर्नु पऱ्यो नि। फर्मेटमा यदि फर्दर प्लानिङमा चाहिँ देखिएन भने चाहिँ सिटी चाहिँ गर्नुपर्छ है भनेर एउटा फर्मेटमा त्यो इन्क्लुड गर्नु पर्दैन। त्यो इन्क्लुड नगर्दा पनि त अस्पताल तल त परेछ नि त। बाहिर हरेक मेडिकलमा होस्, प्राइभेट मेडिकल कलेज होस्, हरेक कुरामा त फर्दर प्लानिङ चाहिँ एपेन्डिक्स नदेखेको खण्डमा चाहिँ सिटी निड्स हुनसक्छ त भनेको छ नि त। तर त्यहाँ त त्यो पनि छैन, ल्याक छ नि त। त्यो त मान्नुपर्छ कि आरसिएस, किनकि हो डक्टरको कोड अफ इथिकमा तपाईँहरूले यो विषयमा पढ्नु भएको छ, म्यानेजमेन्ट गर्नु भएको छ, लामो समयसम्म काम गर्नु भएको छ भने चाहिँ कहिलेकाहीँ हामी व्यवहारिक कुरामा पनि चुकिरहेको हुन्छौँ कि, व्यवहारिक कुरामा पनि हामी चुकिरहेको छौँ नि। हो यो म्यानेजमेन्टको ल्याक छ कि यहाँनिर यो बच्चाको ल्याक कहाँनिर निरव भएको छ भने चाहिँ इमिडिएटली क्विक कि त हामी जतिको बुझ्ने मान्छे आएर हामीले डक्टरहरूसँग समन्वय गरेको भए यो बच्चाको ट्रिटमेन्ट यहीँ हुन्थ्यो कि। किनकि कतिपय मेडिसिनको लाइनको विषयमा त आम सर्वसाधारणमा त जानकारी त छैन नि त, कसरी चाहिँ प्र्याक्टिस गर्ने, कसरी चाहिँ क्विक सर्भिस लिने, कसरी चाहिँ गर्ने भन्ने त छैन नि त। किनकि कतिपय कुरा त अनुभवले पनि त सिकाउँछ नि त। हामी पनि त अनुभवले नै धेरै कुराहरू थाहा पाएर हामीले बोलिरहेछौँ, होइन? यो कुरा त मान्नुपर्छ क्या। जतिखेर पनि अनि अस्पतालको विषयमा आवाज उठिरहेछ, होइन, कतै सुधार गर्न सकेको अवस्था छैन, म्यानेजमेन्टमा त्यत्तिकै बेत्तिकै छ, होइन? मदन भण्डारी र हेटौंडा अस्पताल आफै फाइटिङ छ, ल्याब हेरे भद्रगोल छ, फार्मेसी हेरे गुणस्तर औषधि कुनै कम्पनीको गुणस्तर औषधि छैन, जबकि डिडिएले नै फिर्ता गरेको क्युरेक्स कम्पनीको अधिकांश औषधिहरू फार्मेसीमा देखिन्छ। रिसेन्टली पनि डिडिएले क्युरेक्स कम्पनीको फार्मास्युटिकलको औषधिहरू मार्केटबाट उठा भनेको औषधिहरू पनि यहाँ छ काउन्टरमा। आर्या फार्मास्युटिकल, जुन नेपालको आर्या फार्मास्युटिकल औषधि कुनै पनि प्राइभेट सेक्टरमा बाहिर डाक्टरहरूले प्रेसक्राइब गर्दैन, जुन अहिले यो इन्सुरेन्स पोलिसीबाट गएपछि त्यो कुराहरूमा छ। भनेपछि हामीले यहाँबाट खाएको सिटामोल ट्याब्लेटले पनि छुँदैन। आर्या फार्मास्युटिकलको ट्याब्लेटको तपाईँको बच्चा बिरामी भयो भने हेटौंडा अस्पतालको इन्सुरेन्स पोलिसीमा भएको औषधिको त्यो आर्या फार्मास्युटिकलको पारासिटामोलहरू तपाईँले खुवाउनुहुन्छ? खुवाउँदैन नि। त्यो कुराहरूमा चेन्जेस ल्याउनु परेन। खालि मदन भण्डारी र हेटौंडा अस्पतालको अन्तर्द्वन्द्व अनि पिसी निजी आम सर्वसाधारण इन्भेस्टिगेसन गर्ने भयो भने, छानबिन समिति इन्भेस्टिगेसन भने यसमा धेरै ल्याक छ, धेरै ल्याक छ कि, किनकि यहाँ जति पनि यहाँ आउनु भएको छ धेरै मान्छेलाई त थाहा छैन नि त उपचार पद्धति कसरी गर्ने भने। डाक्टरले जे बोल्यो त्यही सत्य हुन्छ भन्ने त छैन नि त, किन आफ्नो फ्याटिनिटी त बचाउनु खोज्छ हो। हामीले पनि जर्नलिजमको सेक्टरमा हाम्रो साथीहरूलाई भएको छ त्यो फ्याटिनिटी हामीले आवाज उठाउँछौँ। अस्ति भर्खर तपाईँहरूको आन्दोलन थियो, तपाईँहरूको देशव्यापी रूपमा फ्याटिनिटी भएर तपाईँहरूले पेन डाउन गर्नुभयो, क्राम डाउन, वोक डाउन गरेर चाहिँ मजासँग तपाईँहरूले आन्दोलन गर्नुभएको हो होइन? त्यो त हो नि त, सेफ साइड हुन्छ नि। आम सर्वसाधारणसँग त हामी भलाकुसारी गरेर सुधारेर कसरी लाने भन्ने तर्फ त जानु त पऱ्यो नि। Day to day tussle, day to day tussle, day to day tussle, यो त राम्रो कुरा होइन नि त। कति आजदेखि यो बच्चा, अर्याल बच्चा, यो सानो बच्चा नानी 9 वर्षको त यो प्रतिनिधि पात्र मात्रै हो। डेली बेस हेर्नु, यहाँ अहिले नै हेर्नु अधिकांश प्रब्लमै प्रब्लम छ। डाक्टरहरूलाई नै सोध्नु, यहाँको कर्मचारीदेखि फार्मेसीमै सोध्नु, सबै ठाउँमा बेथिति छ। हरेक वार्ड हेरे राजनीति छ कर्मचारीहरूमा, फार्मेसीमा हेरे त्यस्तै छ, गुणस्तरहीन छ। उनीहरूलाई आफैले औषधि काटेर दिन पनि हात काम्छ भन्छ कर्मचारीहरू हो। ल्याबमा हेरे त्यस्तै छ, ल्याब रिपोर्ट एक्सचेन्ज हुन्छ, कसको रिपोर्ट कहाँ जान्छ थाहा छैन। मेडिकल अफिसरहरू भर्खर नयाँ नयाँ आउनु भएको छ, युथहरू, त्यहाँ राम्रो बिहेभियर छैन, कोअर्डिनेसन छैन, सर्भिस ओरिएन्टेड छैन। पोइजन खाएको केसमा पुरै नर्मल पाराले लिएको छ। हामी कुदेर आएपछि बल्ल सर्भिस फास्ट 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 भएपछि त्यो मान्छे बाँचे। आधी घन्टा लेट भएको जगतबहादुर सुनार अस्ति यहीँ बित्यो, त्यति नेग्लिजेन्सी छ। अनि हामी सुधार्ने चाहिँ कहिले सुधार्नु परेन अस्पताल होइन? भिमसार बुढागाई यहीँ हुनुहुन्छ, अहिले रजिस्ट्रार हुनुहुन्छ, पूर्व कर्मचारी, हेटौंडा अस्पतालकै कर्मचारी हो नि त। आज यहाँको प्रमुख भएर आउनु भएको छ। तपाईँ लामो समयदेखि हेटौँडामा प्र्याक्टिस गरिरहनु भएको छ, बाहिर पनि प्र्याक्टिस गरिराख्नु भएको छ। तपाईँलाई थाहा छ नि त हेटौँडाको स्वास्थ्य अवस्थाको बारेमा थाहा छैन, यहाँको जनताको बारेमा थाहा छैन, स्वास्थ्य क्षेत्रलाई कसरी लानुपर्छ भन्ने थाहा छैन। तपाईँको पब्लिक ओरिएन्टेड सरकारी अस्पतालको कन्डिसन के छ र प्राइभेट सेक्टरको कन्डिसन के छ भने तपाईँलाई त्यसको व्यथितिको बारेमा तपाईँलाई राम्रै जानकारी छैन। आत्मसात लिएर हामीले सोच्नुपर्छ कि यो धेरै भयो हेटौँडामा स्वास्थ्य क्षेत्रमा लास्ट म्याक्सिमाइज भन्दा पनि ओभरअल अति नै बढी नै व्यथिति बढ्दै गएको छ कि यसमा आवाज उठाउने चाहिँ को त? बुझ्ने मान्छेहरू आफ्नो हिसाबले हिँडिरहेछ होइन। आवाज उठाउँदा कसैको आवाज दमन गरेर कोही बस्नुपर्छ, दुई चार दिन भयो भने थुनिदिएको छन्, कोही के छन् कोही के छन्, कोअर्डिनेसन गर्नु पऱ्यो नि त। व्यथिति हेरे त्यत्तिकै छ, खाता पातामा हेरे त्यत्तिकै टसल छ होइन, अस्पतालको म्यानेजमेन्ट हेरे त्यत्तिकै टसल छ। आजसम्म यत्रो अस्पताल मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान खडा भएर यत्रो वर्ष दुई कार्यकालको सरकार आइसकेको छ, आजसम्म मोडुलर ओटी स्टार्ट गर्न सकेको छ? 5-10 लाख लगानी गरेपछि त्यो मोडुलर ओटी स्टार्ट हुन्छ, त्यो गर्न सकेको छ? एमआरआई मेसिन त्यत्रो दिन बिग्रियो, कहाँ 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 के के भयो, त्यो भर्खर त्यो अस्ति भर्खर त्यो रिसेन्टली नै हो त्यो मेसिन त्यत्रो बिग्रेर बन्यो, त्यत्रो त्यत्रो करोडौँको सम्पत्तिहरू ल्याउँछ, एउटा एसीको कारणले गर्दाखेरि बिग्रिरहेको अवस्था छ। त्यहाँ जानकार छ? एमर्जेन्सीमा पुरै छेकेर राखेको छ, कर्मचारीदेखि लिएर डाक्टरहरूलाई सबलाई टेन्सन छ। त्यहाँ क्याजुअलिटी भइदियो हामीलाई गाह्रो छ सर, त्यो बारले गर्दाखेरि हामीले हेर्न भ्याएको छैन, मेन पावर छैन, खुल्ला भएको हुन्छ, एमर्जेन्सी कहिले कन्जस्टेड हुन्छ, त्यहाँ हेरे त्यही समस्या छ। अनि जब यसरी केसेसहरू यसरी आउँछ भने, जब इएचएस चलाउन सकिन्छ भने इआरमा राति नाइटमा ऊ चलाउन सकिँदैन, भिडियो एक्सरे चलाउन सकिँदैन? भिडियो एक्सरे पनि त चलाउन सकिन्छ नि। भिडियो एक्सरेको लागि मान्छे पब्लिक त कुद्नुपर्ने अवस्था छ, राति भिडियो एक्सरे चलाउँदैमा के बिग्रिन्छ त? कति धेरै व्यथिति। अझ हामीले त कतिपय अवस्थामा डाक्टरलाई पनि असर गर्छ है, हेटौंडा अस्पताल सुधारिरहेको छ, हेटौंडा अस्पताललाई बनाउनु पर्छ, हेटौंडा अस्पतालको जग बलियो भइरहेको छ, यसलाई चाहिँ कोअर्डिनेसन गरेर कसरी राम्रो गरेर लाने, ल्याबलाई कसरी स्तरोन्नति गर्ने होइन, अनि त्यस पछाडिबाट यता फार्मेसी वार्डको गुणस्तर औषधिहरूमा कसरी ध्यान केन्द्रित गर्ने भन्ने कुराहरू त छ नि। यो यहाँ हेटौँडाको मात्रै प्रब्लम होइन, यो देशव्यापी रूपमा इन्सुरेन्स पोलिसीबाट आएका व्यथितिहरू नै हो।
इन्सुरेन्सलाई राम्रोसँग व्यवस्थित ढङ्गबाट हामी मुभमेन्ट गर्न सकेका छैनौँ।
त्यो खरिद ऐनले सबैले एउटै डोकोमा हालेर हुँदैन। पानीको बोतल किन्ने र औषधि किन्नेमा त फरक हुन पर्यो नि।
हाम्रो बिचमा जुन घटना घट्यो त्यो दुःखद नै भयो भनौँ, हामी सबै भएर भनौँ त्यो दुःखद हो। र त्यो चिजलाई कन्ट्रोल कसरी गर्ने भन्ने कुरा नै मुख्य विषय हो आजको हाम्रो। र यो अभियान जो अस्पताल बचाउ तथा सुधार बचाउ अन्तर्गत हामीले हेटौंडा अस्पतालको अस्तित्वलाई जोडेका छौँ, त्यो बाँचेसम्म नछोड्ने कुरा हो यो नम्बर 1। नम्बर 2, सुधार अन्तर्गत हामीले चाहिँ भनेको हामी चाहिँ झगडा गर्ने यताउता गर्ने भन्दा पनि यहाँहरूको सहजकर्ताको भूमिकामा हामी पनि बसिदिने भने हो कि। यो अस्पताल बचाउ तथा सुधार अभियान कुनै राजनीतिक अभिष्ट अघि हामी आइसकेका थियौँ 1 बजे, तर हामीले एउटा राजनीतिक दलको साथीहरू आउनु भएको छ, हामी दलको साथीहरूसँग चाहिँ कुनै दलसँग पनि नजोडिने भएरै हामीले चाहिँ नजोडिने भएर हामी अलग जाउँ भन्ने सल्लाह भयो। किन हामी दलसँग जोडिएर कुनै दलसँग नि कुरा गरेका छैनौँ है। र यो घटनाहरू घटिरहन्छ, घटना घट्दा दलहरूसँग त दलसँग के कुरा भयो, अरू दल पनि आउलान् थाहा छैन, तर हामी सुधार समितिलाई चाहिँ तपाईँहरूले एउटा चाहिँ जस्तो हामीले यो तिनवटा चारवटा केसमा त हामी आयौँ, तर यो केसमा चाहिँ एउटा निष्कर्षमा पुगिदिनलाई एउटा म अध्यक्षज्यूसँग अनुरोध गर्छु, एउटा सानो समिति बनाइदिनु न। वास्तवमा एउटा के होस् भने फाइन्ड आउट होस् न, हजुरहरू कसैको दोष नहोला, दोष चाहिँ बिरामीको होला या दोष अज्ञानताको होला, तर जे रहेछ त्यो कुरो बाहिर आओस् न, अनि अरूलाई पनि के हुन्छ भने ए छानबिन हुन्छ है भन्ने कुरा हुन्छ। त्यसकारण हाम्रो एउटा सामूहिक अनुरोध के हो भने एउटा सानो छानबिन समिति बनाइदिनुहोस् र त्यो पनि झट्ट हेर्दा अलि निष्पक्ष जस्तो होस्, त्यस्तो समिति बनाएर सट्ट छानबिन गराइदिनुहोस् र यसको एउटा निष्कर्षमा पुगौँ। अनि पहिलेदेखि यस्तो केस त म हुने बेलामा पनि 7 वर्ष अस्पतालमा बसेँ, केस त हजारौँ आए नि, तर हर केसलाई ढोकामा बसेरै हल गरियो नि, भागिएन, पिठ फर्काइएन होइन, जे थियो आफूसँग त्यो त गरियो नि। त अहिले कस्तो भयो भने धेरैजनाको गुनासो के आइरहेछ भने सुन्नाइ भएन, सुन्नाइ भएन, सुनिदिउँ न, सुनिदिउँ, मान्छेको कुरा सुने पनि उहाँलाई अलिकति हल्का हुन्छ। त्यसकारण सुन्ने वातावरण बनाउने र त्यो सुन्ने मान्छे तोकिदिने। आम जनताहरू आउँदा गुनासो कसलाई गर्ने भन्ने कुरो चाहिँ गुनासो सुनिदिने भनेर गुनासो सुन्ने ठाउँ राख्नु पऱ्यो र त्यो गुनासो सुन्ने कुरालाई पनि अलिकति ध्यान दिनु पऱ्यो, गुनासो त सुन्नु पऱ्यो नि। यो दोस्रो कुरा भयो। तेस्रो कुरा भनेको चाहिँ हामीले अस्पतालको चाहिँ यो मदन भण्डारी प्रतिष्ठान यहाँ आउँदैन आओस् यताउता दायाँ बायाँ भनेकै होइन। मदन भण्डारी प्रतिष्ठानको लागि सबैभन्दा दुःख कसले गर्यो भन्दा त्यो मैले गरेको थिएँ सुरुमा, नगरे हो र। अहिले पनि डाक्टर साहब बस्ने कुर्सी बोकेर त्यहाँ आउन म तयार छु भनेपछि त्यो बेला सबैका कुर्सी तयार गरेर त मै तयार थिएँ नि त। त्यो काम गर्न गाह्रो हुन्न, पदले के हुने हो। तर अहिले अध्यक्ष हुनुहुन्छ र अहिले मेसु हुनुहुन्छ, हजुरहरूले अघि यहाँहरूको सबैजनाको अपेक्षा अनुसार यो करिब 8 घन्टा समय हुन्छ, बिहान 9 बजीदेखि 5 बजीसम्म चाहिँ हजुरहरूले अध्यक्षज्यू सबै बेला भ्याउनुहुन्न, मेसुजीले पनि नभ्याएको बेलामा अर्को कुनै कसैलाई चाहिँ टक्क उभ्याएर रेखदेख चाहिँ टक्कै गर्दैन, बिहेभियर चाहिँ राम्रो छैन। एउटा कुरा चाहिँ तल जुन हाम्रो कर्मचारीहरूको अचेलभरि चाहिँ जुन तत्पर सेवाको कुरा छ नि त्यो छैन। ठुस्स रिसाउने चुस्स भन्ने होइन, गरे गर नगरे नगर भन्ने यस्तो यस्तो अलिअलि अलिअलि त्यसको चाहिँ अलिकति उहाँहरूलाई चाहिँ के गर्दा मोटिभेसन के गरेर गर्न सम्भव हुन्छ त्यो मोटिभेसन गरौँ। मैले उहाँहरूलाई कारवाही गर्नु निकाल्नु त्यस्तो कुरो भनेको छैन, उहाँहरूलाई के गर्दा उहाँहरू मोटिभेटेड भएर त्यो काममा लाग्नु होला त नि। हाम्रो त सुधार अभियान भनेर त्यो चिज हो नि त। त्यसकारण त्यो कुरा एउटा चाहिँ आन्तरिक सेवा सुधार गर्न यहाँहरूले भोलिदेखि चाल्ने कदम के र अनि हामी यो सुधार अभियानले गर्नुपर्ने भूमिका के भन्ने बारेमा एक दुई दिनमा हजुरहरूले भनि नै दिनु न, संयोजकको नाउँमा एउटा बरु पत्रै पठाइदिनुहोस् न, जे गरे नि गर्नुहोस्, यो कुनै दलको होइन केही होइन। अहिले उहाँ संयोजक हुनुहुन्छ, अलि भोलि पर्सि चाहिँ फेरि हामी अर्को संयोजक बनाउँछौँ। कुनै दलप्रति आस्था राख्ने पनि हुन्छ नराख्ने नि हुन्छ, केही फरक पर्दैन, तर यो अस्पताललाई बचाउनको निम्ति गरिएको। त्यसकारण तपाईहरुलाई जुन जुन ठाउँमा त्यहाँ अप्ठ्यारो, असजिलो र गाह्रो हुन्छ त्यो ठाउँमा हामी पनि लाग्छौँ र यहाँहरू चाहिँ लागिदिनु पर्यो। र जुन सुधार अभियान भनेको छ, सुधार अभियान भनेर हामी लागिरहेछौँ, मागपत्रहरू हामीले दिएका छौँ, तर त्यो हामीले राखेको माग हाम्रो बिचमा भएको सम्झौता, जस्तो 15 बुँदे सम्झौता भयो, त्यसपछि हामीले 20वटा चाहिँ यो अस्पताल सुधार तथा बचाउ सम्बन्धी 20वटा त हामीले त्यो सुधार गर्नुपर्ने प्रक्रियाको बारेमा, तरिकाको बारेमा, कहाँ गर्ने, कहाँ पुगेको छ भन्ने सहित पनि हामीले नोट गरेर दिएका छौँ नि। त्यो बारेमा ठिकै छ, सुधार अभियानले दिएको कुरा हामी यो यो चाहिँ गरिसक्यौँ, यति चाहिँ गर्न बाँकी रह्यो, यो हामीले यसलाई जिम्मा दिएका छौँ भनेर हामीलाई एकपल्ट बोलाएर हजुरले ब्रिफिङ गरिदिनु न, त्यो सौभाग्य पनि हामी पाउन सकौँ न कहिले त। उपचारमा हामीले यो कुरा गऱ्यौँ, अस्पतालको सिंह हामीले के भनेको, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान यहीँ नै राख्न इच्छा छ भने त हामीले त मुख्यमन्त्री कार्यालयसम्म गएर चाहिँ प्रस्ताव गरेर पासै गराइसकेको निर्देशनलाई पनि हटाउने, रेड क्रसलाई हटाउने त एक वर्षपछि सम्झौतै भइसकेको कुरा मुख्यमन्त्री कार्यालयमा। अनि यो 5 बिघा जमिन त्यत्रो नगरपालिका ल्याएर नापेर, हजुरलाई त ज्ञानै छ, यही दिप्सनहरू हो सबै फिता तानेर गएर नापेर 5 बिघा 8 कट्ठा जमिन हुँदा त हाम्रो त 10 बिघा, अहिले हामी मोटरसाइकल गाडी राख्दा उहाँ बाहिर बाटामा राखेर आउनुपर्छ, हामी त आफ्नो ठाउँमा राखेर आउन सकिन्थ्यो नि। त त्यसको के प्रक्रिया अगाडि बढ्यो त? त्यसकारण यो कुरामा अलिकति यहाँहरूको भूमिका होस्। पदमा सधैँ बसिँदैन, बसेको बेलामा भूमिका चाहिँ हामीलाई एक हप्तामा, हामी एक हप्तापछि हामी हजुरहरूसँग रिसाउने पनि होइन, केही भन्ने पनि होइन, हामीले गुनासो गर्ने। अघि रामशरणजीले उहाँले भन्नुभयो, सबै साथीहरूले यो भनेको हजुरहरूलाई भनेको होइन, यो संस्थाप्रति हामी जनताको गुनासो हो, यसरी सुनिदिनु पर्यो। यो डाक्टर रामचन्द्रलाई भन्न आए या के अरे उहाँलाई भन्ने आए होइन, हामी त यो संस्थाबाट हुने सेवा प्रवाहको सहजीकरण होस्, त्यसको निम्ति कुनै ल्याक क्वेसनहरू छन् भने ती क्वेसनको हल होस् भन्ने कुरा मात्रै हो। त्यसकारण यसो गर्नलाई भोलिदेखि लागौँ, हाम्रो यो अनुरोध हो। र हजुरहरूले नि यी अहिले तमाम उठेका कुराहरूलाई अब अध्यक्षजीले अहिले समरी गरेर उहाँले त जवाब दिनुहुन्छ, त्यो जवाबभित्र के आओस् भने एउटा आयोग बनाएर घटना घट्यो भने छानबिन गर्ने कुरा नम्बर 1, यसको प्रपर्टीहरूलाई बचाउने कुरा नम्बर 2, सेवा सुधारको कुरा नम्बर 3, र यस्ता घटनाहरू हुन नदिन र तत्पर मान्छेहरूलाई चाहिँ त्यो जति पनि कर्मचारीहरू हुनुहुन्छ, अस्ति म आइसियुमा पुगेको थिएँ, आइसियुको त्यो रङ रोगन लगायत त्यहाँको सिस्टमै सबै त्यो छेलबेलै भएर छ भने म त के भने आइसियुको बेहालै छ क्या, कहीँ पनि न सफा सुग्घर छ न तपाईँको त्यो मान्छे आउने जाने सिस्टम मिलेको छ, भद्रगोल, यस्तो सबै कुराहरू छ नि। यसलाई चाहिँ हल गरेर जानलाई हजुरहरूले कदम चालेर हामीले पनि गर्नुपर्ने केही छ भने भन्दिनँ र एक हप्तापछि हामीलाई एकपल्ट बोलाइदिनु, यी सबै मान्छेलाई कमसेकम थोरै सन्तुष्टि त दिलाउँ, त्यही अनुरोध छ।
हेल्प गर्ने खालको एउटा वातावरण सिर्जना गर्न सक्नुभयो भने यहाँ आएको ल्याक कुराहरू पनि एटलिस्टले त्यो सम्बोधन गर्न सक्ला। र अर्को कुरो, अब हामीले यही सन्दर्भमा बसेर कुरा गरिरहँदाखेरि यो बिरामी जुन 9 वर्षको बच्चा ट्रिटमेन्ट भइरहेछ, यो विषयमा अहिले बहस हुँदाखेरि चाहिँ हाम्रो तर्फबाट हामीले आफ्नो कुरा राख्यौँ, यहाँले आफ्नो कुरा राख्दाखेरि चाहिँ कतै न कतै ल्याक छ भन्ने कुरो चाहिँ हामीले बुझ्यौँ। त्यो अर्थमा हामीले अब यसलाई चाहिँ ठ्याक्कै के हो त भन्ने कुरो बुझ्नको लागि एउटा छानबिन समिति निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो हाम्रो अभियानको तर्फबाट चाहिँ छानबिन समिति निर्माण होस् र त्यसले सत्य तथ्य चाहिँ आम जनतामा पुगोस् भन्ने म चाहन्छु। मैले यति नै कुरा राखेर यो हाम्रो कार्यक्रम चाहिँ समापन गरेँ। यहाँले आफ्नो कुरा राख्नु होला।
हस्, यहाँहरू सम्पूर्ण धन्यवाद। हेटौंडा अस्पताल सुधार अभियानका अभियन्ता संयोजक विशाल सरलाई सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मैले फेरि पनि अस्पतालमा यहाँहरूको चासो, यहाँहरूको जिज्ञासा, यो मायाले नै भएको हो भन्ने रूपमा हामीले यहाँहरूले सबै भनेका कुरालाई ग्रहण गरेका छौँ। मैले पक्कै पनि सुरुको दिनदेखि एउटै कुरो चाहिँ के हो भन्दा हामीले प्रेस मिट गरेर हामीले गरेका कुराहरूको अपिललाई मैले पहिलो दिनदेखि नै हेरेर एउटा दुईवटा तिनवटा गरेर तिन चारवटा बुँदाहरू हामीले सम्बोधन गरिसकेका छौँ। अब आज पनि हामीले नीतिगत रूपमा निर्णय गरेका छौँ, दुई दुई महिनामा पत्रकार भेटघाट गर्ने र अभियन्ताहरूसँग भेट्ने भनेर हामीले आज पनि नीतिगत रूपमा निर्णय गरिसकेका छौँ। आज 11 बजे हाम्रो बैठक थियो।
र त्यसमा हामीले ती कुराहरू पनि गरेका छौँ। अब जहाँसम्म यो अनि अर्को कुरा धेरै प्रसङ्ग उठ्यो अब पुरानो घटनाको बारेमा। अब यहाँ अहिले पनि कुरा उठेको हुनाले मेरो तर्फबाट पनि मैले सरी भन्न थालेँ। त्यो एउटा उसमा चाहिँ जे भयो त्यो बिर्सिनु, हामी सबैले बिर्सेर यो सबैले यसलाई माया गर्ने हो। गरिबको अस्पताल हो, गरिबै आउने ठाउँ भएको हुनाले चाहिँ तपाईँले हामीले सब त्यो कुराहरू छन्। अनि अर्को हामीले चाहिँ अर्को यहाँभित्र सुधारको लागि आज यो पुरानो आर्थिक वर्षमा के भयो भन्दा हामी केही चिजको डेभलपमेन्टको कुरामा, नीति नियम बनाउने कुरामा र यो एमबिबिएस र एमडीको चाहिँ खालि करिकुलम बनाउने, टिचर खोज्ने, यसको मेकको लागि हामी चाहिँ जाने, फर्म भर्ने, फलोअप गर्ने, कलेजपट्टि लाग्यौँ बढी। यो डे वानबाट आजको दिनैबाट चाहिँ हामी अस्पताललाई पहिलोमा राख्छौँ। त्यो चाहिँ एकदम ढुक्क र मैले पनि आज अघि पनि कुरा उठ्यो, दिनमा 2 घन्टा 11 देखि 1 नियमित रूपमा प्रतिष्ठानमा जति धेरै काम भए पनि, कलेजमा जति धेरै काम भए पनि 2 घन्टा अनिवार्य म बस्छु 11 देखि 1, किनकि पिक our छ त्यो बेलामा। त्यसभन्दा पछाडि समितिको सदस्यहरूलाई एकजना प्रशासनपट्टिको ड्युटी अफिसर भनेर राति पनि खटाउने, डाक्टर साहब चाहिँ यिनै हुनुहुन्छ, कुनै प्रब्लम नभए बेला मलाई जहाँसम्म लाग्छ डाक्टर साहब चाहिँ कुर्सीमा नदेखे पनि यहाँभित्र चाहिँ छ नि प्रायः डाक्टर साहब घर जानुहुन्न कि, प्रायः हामीले चाहिँ अझ भन्छौँ कहिलेकाहीँ डाक्टर साहब कहिले घर जानुहुन्न, कहीँ जानुहुन्न भन्छ होइन। फुल टाइम चाहिँ दिनुभएको छ। एउटा कुरो के भयो, लामो समय काम गरेर कहिले जस नपाउँदाखेरि चाहिँ डाक्टर साहबलाई अलिक फ्रस्ट्रेसन छ। डाक्टर साहब हामीलाई पनि कहिले काहीँ भन्नुहुन्छ, तपाईँहरू हामीलाई भन्नुहुन्छ, तपाईँहरूलाई भन्दा पनि तपाईँहरू जति काम गरे पनि देख्नुहुन्न, जस दिनुहुन्न। तर अहिलेको व्यक्ति हामी पब्लिकको के छ भन्दा हिजोको ट्रिटमेन्टको स्टाइलले, हिजोको सर्भिस दिएको डेलिभरीले चाहिँ अहिलेको जनताले सन्तुष्ट हुँदैनन्, हामी चेन्ज हुनुपर्छ, डाक्टर साहब हामी नै हुने हो भनेर हामीले पटक पटक हाम्रो इन्फर्मल छलफल हुन्छ। त्यस कारणले गर्दा हजुरको गुनासो सुन्ने अधिकारीको लागि पनि हामीले जेठमै टेन्डर माग्न आँटेको थियौँ, भ्याएनौँ। हामीले यहाँ उतापट्टि 2 कोठा र अझै हामीले त के पनि भनेको छौँ भन्दा सन्तुष्ट ग्राहकको जुन हामी अभिलेख दिनमा 20 देखि 25 जनालाई त्यो गाउँबाट आएको, कम पढेको, नबुझ्ने अथवा सबै उमेर समूहको, सहरको गाउँको मानिसलाई त्यहाँ चाहिँ तपाईँ टिकट काउन्टरमा अघि सरले भने त छिरेदेखि फार्मेसीबाट निक्लिँदाखेरि तपाईँलाई कस्तो लाग्यो भनेर हाम्रो एउटा फर्म डेभलप गरेका छौँ। हामी त्यो 2 कोठाको घर पनि बनाउँदा त्यहाँ पानी खाने कुर्सी सुर्सी सबै व्यवस्था गरेर उहाँहरूको हामी हेल्थ डेस्कको अघि कुरा उठाएको थियो, त्यो हामीले चाहिँ साउन महिनाभित्रमा हामी टेन्डरमा जान्छौँ। त्यो बिल्डिङ हामीले बनाइसकेपछि फेरि हामी भर्ती केन्द्रको आरोप लागेको छ, यसपालि भर्ना नगरिकन भित्रैबाट भएको मान्छेलाई कसरी व्यवस्थापन गरेर सबै ठाउँ बर्न युनिट थपिरहेको छौँ, मान्छे नमाग्ने मुडमा छ। कार्डियो छ, हामी मान्छे मागेन, याद गर्नुभयो होला, हामीले कति महिना भयो कार्डियो युनिट थप्यौँ, मान्छे मागेन। डायलाइसिस राति पनि चल्छ अहिले, हजुरहरूलाई याद छ छैन, राति पनि डायलाइसिस चल्छ, हामीले मान्छे बाहिरबाट मागेनौँ, भित्रैबाट खालि हामीलाई आरोप के छ, भर्ती केन्द्र भन्ने आरोप भएर भित्रैबाट मिलाउनुपर्छ भनेर यति प्रेसर छ, 12-13 जनाले जागिर छोडेर गइसक्नु भएको छ। तर पनि हामी चाहिँ मिलाइरहेछौँ, हामी गर्छौँ। यो तपाईँहरूले दिएकोले हामीलाई चाहिँ छ नि कहिलेकाहीँ चाहिँ बेकार आइएछ, यो केही नै गरेन त हामीले भन्ने जस्तो लाग्छ, तर होइन, हामीले हरेक दिन केही न केही गरेका छौँ। अहिले मोडुलरको ओटीको कुरा आयो, हामीले 2 वर्षदेखि 4 पटक टेन्डर भएर बिग्रेको मोडुलर ओटीको अक्सिजन पाइपलाइन त 4 दिन अगाडि ह्यान्डओभर भयो त, रेडी छ, मोडुलर ओटीको सबै तयारी छ। अब हाम्रो फेरि तपाईँले अघि भनेको कुरा आयो, 3टा बिल्डिङ एबिसीको चाहिँ जोइनिङ रहेछ कि, यो त हामीले गर्ने कुरा होइन इन्जिनियरिङ, 3टाको जोइनिङ भएर मोडुलर ओटीको माथि आएको एउटा सानो ठाउँमा चाहिँ फ्याट्ट झऱ्यो। अब त्यहाँ फङ्गस आउँछ भोलि ओटी गर्दा त इन्फेक्सन हुन्छ। फेरि अब हामीले आज के गर्यौँ, भवन पूर्वाधारले बनाइदिन्छु भनेको थियो, उसको प्रोसेस लामो हुन्छ, बरु उसले अर्को ठाउँमा गरिदियोस्, हामी फास्ट ट्र्याकबाट त्यति कोठा मोडुलर ओटीको माथि आएर चाहिँ हामीले आजै कोटेसन गरेर त्यसलाई चाहिँ छोप्ने र यो एक महिनामा टेन्डरमा पनि हामी ओटी टेबलको टेन्डरमा जाँदैछौँ यो हप्तामा। त्यो टेन्डरमा गइसके पछाडि दसैँ अगाडि हामी मोडुलर ओटी 4 यताको दुईवटा 6वटा ओटी हामी चलाउँछौँ। अर्को अब हामीले तपाईँलाई लाग्छ ती 2 वर्ष 3 वर्ष 4 वर्षसम्म हामीले अपरेसनको म्याद दिएका थियौँ, सबैलाई थाहा छ। अहिले सुन्नु गएर फिडब्याक लिनुहोस्, 1.5 महिनामा 170 जनाको हामीले 84 सालसम्म रोकेकोलाई डाक्टरहरूलाई डबल इन्सेन्टिभ दिएर 15% भत्ता दिन्थ्यो, 30% दिएर बिदाको दिन राति बिहान बेलुका अहिले अपरेसन गराएर हजुरहरूलाई मैले यहाँ रेकर्ड पनि भइरहेको छ, यदि कोही छुट्नु भएको छ भने आएर सेवा लिनु। 84-85 वर्ष सालसम्मलाई दिएको जुन डेट हामीले 1.5 महिनाभित्र सबैको अपरेसन दिएको छ, कोही छुट्नु भयो आउनुहोस् होइन। हामीले सर्जरीको किन भन्दा हामीले थाहा छ बाहिर जाँदा कति खर्च पर्छ, यहाँ 8-10 हजारमा कम्प्लिट हुन्छ, बाहिर ती सहकारी संस्था जाँदा 38-40 हजार लाग्छ, गरिबकै पैसा हो भनेर हामी लागिरहेछौँ, त्यो पनि गरिरहेछौँ। अर्को एउटै कुरा चाहिँ हामीले हजुरहरूसँग अपेक्षा राखेका चाहिँ हामीले गरेको राम्रो कामको पनि प्रचार प्रसार गरिदिनु पर्यो। हामीले सानो स्रोत छ, 48 करोड हाम्रो सरकारसँग लिन बाँकी छ। प्रदेशले भन्नुभयो पोहोरको भन्दा कम बजेट आएको छ, तलबमा मात्रै छ, 9 करोड हो हामीलाई पुँजीगत बजेट, दुईवटा संस्था गरेर, एउटालाई मात्रै होइन दुईवटा संस्थालाई गरेर 9 करोड हामीलाई प्रदेश सरकारले पुँजीगतमा दिएको। भनेपछि त हामीले यहीँबाट कमाएर चाहिँ हामीले सबै काम गर्ने हो।
मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अरू कुनै फन्ड छैन उहाँहरूले कहाँ प्रदेश सरकारबाट माग्ने त्यही ल्याउने।
विज्ञान प्रतिष्ठान र छैन, प्रदेश सरकार कुरा गरेको, प्रदेश सरकारबाट हाम्रो फन्ड त आन्तरिक विद्यार्थीको आउँछ। हाम्रो फन्ड भनेको के हो? 106 जना प्रोफेसर, अहिले तपाईँलाई भने नि 170 जना बिरामीको अपरेसन कसले गर्यो? तिमीहरू आएको प्रतिष्ठान प्रोफेसरले गरे हो।
हामी प्रतिष्ठानै सरकारबाटै आउने, मैले भन्नु कुनै फन्ड छैन
त्यही हो, त्यही मैले भने प्रतिष्ठानमा अहिले हजुरलाई मैले अस्ति नै एकजना सानो उहाँले आपत्ति जनाउनु भयो, अहिले पनि हामीसँग 110 जनाभन्दा बढी डाक्टर छन्, 55-56 जना प्रोफेसर एसोसिएट छन्। यहाँ अहिले बिहान हेर्न आउनुहोस्, तपाईँले दिनमा 25-30 जना त एसोसिएट र प्रोफेसरले बिरामी जान्छन्, अपरेसन गर्छन्। भने प्रतिष्ठानले दिएको चाहिँ त्यो हो कि त्यहीँबाट कमायो हो नि त। अब होइन सर्भिस दियो, यो 170 जना बिमाबाट पैसा त आयो त, भिडियो एक्सरे 250 जना मध्ये 2 जना त प्रतिष्ठानको पनि हो नि।
सर्भिसमा।
त्यही भएर प्रतिष्ठान र अस्पताल भन्दा पनि हामीले दुईवटा मिलेर अहिले एउटै बनाएको छ। कुनै तपाईँले अहिले पनि भन्नुभयो हस्पिटल र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको खाता चलाउने कारोबारमा कुनै लफडा छैन। अहिले जुन ऐन संशोधन भइसक्यो त्यसमा तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका छ, यहाँहरूलाई पनि धन्यवाद दिन्छौँ। हेटौंडा अस्पतालको नेपाल सरकारको सरकारी वरिष्ठतम चिकित्सकहरूबाट निर्देशन हुन्छ। अब प्रतिष्ठानले छुट्टै निर्देशन ल्याउँदैन, एउटै खाता छ, एउटै कार्यालय कोड छ, एउटै अफिस भएको छ। डाक्टर साहब आज हुनुहुन्छ, भोलि अर्को आउँदा पनि सरकारी थाहै नै आउने हो कि अब प्रतिष्ठानले नियुक्ति गरे गर्दैन भने त्यो जित्यो हो नि सबैजनाले, सबैको अपेक्षा हो। हामीले पनि उसलाई मन्त्रीज्यूलाई भन्यो, मुख्यमन्त्रीज्यूलाई भन्यो, सांसदहरूलाई भन्यो, उहाँहरू पनि कन्भिन्स हुनुभयो। अब बेचिहाल्ने त होइन नि मदन भण्डारी स्वास्थ्य विज्ञान बेच्छ बेच्छ भनेपछि यो हटाउन त भनेपछि सक्सेस भयो होइन, यो सम्बोधन भएको छ। अब बिरामीको आशा ऊ छ, धेरै कुराहरू भएको छ। मैले आज हामी एक हप्ता पछाडि बस्ने कुरा भएको छ, हामीले गरेका हजुरहरूसँग अपेक्षा राखेका र हाम्रो गर्न बाँकी र यहाँहरूले हामीलाई के के सहयोग गर्नु पऱ्यो भन्ने कुरो हामीलाई एक हप्ता चाहिँ नभनिदिन्छु। 10 गतेसम्म हाम्रो एमबिबिएसको इक्जाम भइरहेछ, काठमाडौँबाट चिकित्सा शिक्षा आयोगबाट हाम्रो चाहिँ मूल्याङ्कन भइरहेछ, टोली आइरहेछन्। हामी 10 गतेसम्म बिजी छौँ। 10 र 15 को बिचमा हजुरहरूसँग बसेर प्रेजेन्टेसनै गरेर हामीले गरेका, गर्न खोजेर नसकेका यहाँहरूसँगको अपेक्षा ती सबै कुराहरू चाहिँ हामीले सेयर गर्छौँ। र अर्को के कुरा भयो भन्दा क्वालिटीको कुरा, क्वान्टिटीको कुराहरू उठाएको छ। एउटा रेडियोलोजिस्टले 250 जना चाहिँ 3 जनाले गर्नुभएको छ, एकजनाले सिटी गर्नुहुन्छ 10वटा, एकजनाले एमआरआई गर्नुहुन्छ 5वटा, भने 10 + 5 + 250 चाहिँ जम्मा 4 जना रेडियोलोजिस्टले खटिरहनु भएको छ। र राति अहिले गाह्रो परेको कुरा चाहिँ राति हामीले अघि भन्नुभयो इमर्जेन्सी रेडियोलोजिस्ट हुनु पऱ्यो भन्ने कुरामा 15 गते चिकित्सा शिक्षा यो काउन्सिलको इक्जाम छ। काउन्सिलको इक्जामभन्दा पछाडि रेडियोलोजिस्ट हामीले 3-3 लाख दिने भनेर 2-3 पल्ट विज्ञापन गर्दा पनि पास छैन। 15 गते काउन्सिलको इक्जाम पास भइसकेपछि 2 जना रेडियोलोजिस्टलाई हामीले अहिलेदेखि नै के गरिरहेको छौँ, फलोअप गरिरहेको छौँ। उहाँहरू पास हुनुभयो भने हामी 16 गतेदेखि उहाँहरूलाई ज्यालादारीमा करार सेवामा राखेर भए पनि 5 जना भयो भने एउटा चाहिँ हामी के गर्छौँ। त्यसको लागि आएको दिनदेखि मैले कमिटमेन्ट गरेको, हामी खोजिरहेको पनि छौँ, पाइराखेको छैन। 15 गतेको उहाँहरूको इक्जाममा पास हुनुभयो भने कमिटमेन्ट गर्ने डाक्टर साहब 2 जना हुनुहुन्छ, एकजना उहाँको हस्बेन्ड युरोलोजिस्ट आउनुभएको छ, भनेपछि फ्यामिली 2 जना हुने भएपछि पक्कै एकजना चाहिँ आउनुहुन्छ, अर्को एकजनालाई पनि हामी कोसिस गरिरहेको छौँ। त्यो भयो भने भिडियो एक्सरेको गुणस्तर, किन भन्दा दिनमा 20 जना 25 जना मात्रै एकजनाले गर्नु पायो भने त्यसै गुणस्तर बढ्छ। रातिको लागि पनि हामीले व्यवस्थापन गर्न सक्छौँ। यो चाहिँ अब हामी
एउटा मैले यसो एड गर्न अवेर गरेको, जस्तै सिटी स्क्यानको रिपोर्ट र एमआरआईको रिपोर्ट चाहिँ हामी डक्टर सुवेदसँग मात्रै भर परेको छौँ नि त। एटलिस्ट उहाँको एडभाइजर सर भइदियो भने त्यसको विकल्पको चाहिँ को हो, अरू रेडियोलोजिस्टलाई गर्नु पऱ्यो।
एकदम हजुरले भन्नुभयो अब हामीले राख्ने जुन एकदम यसलाई यति धेरै सचेत डाक्टर साहब, मैले सिएमसीको डाक्टर साहबलाई हामीले 3 लाख रुपियाँ प्लस एसोसिएट प्रोफेसर दिने भने म आउँछु भन्नु, नाम निकाल्यो, लास्टमा तलब नभए बार्गेनिङ रहेछ पुरानो मेडिकल कलेजको, त्यसपछि 9 महिनाको तलब पाउनुभयो, आउँदै आउनुभयो, उहाँ तलब रोकेर छ पुरानो मेडिकल कलेजको।
त्यो कुरामा चाहिँ तपाईँ सचेत हुनुपर्छ,
अनि त्यसपछि हामीले 3 लाख पनि दिने भन्यो, एसोसिएट प्रोफेसर पनि दियो, ठ्याक्कै थाहा पाएछ पुरानो मेडिकल कलेजले, त्यो तलब भुक्तानी गर्दै उहाँ आउने मान्नुभयो
किन हामीलाई विकल्प चाहिँ निड्स छ कि।
हो। अनि अहिले मैले के युरोलोजी डाक्टर साहब जुन हिजोबाट आउनु भएको छ, युरोलोजिस्ट पनि सेवा थपिएको छ हिजोबाट, एसोसिएट प्रोफेसर प्रतिष्ठानमा आउनु भएको होला, हामीले यता खटाएको छ। कलेज नचलाउन्जेल क्लास नहुँदा सबै प्रोफेसरले यहाँ बिरामी जान्छन्। अनि उहाँको म्याम हुनुहुन्छ, 15 गते इक्जाम छ, उहाँ पनि 5 वर्ष एमबिबिएस 5 वर्ष गरेको, फेरि त्यो 3 वर्ष पनि होइन, उहाँ 5 5 10 वर्ष, पाकिस्तानमा चाहिँ 5 वर्ष हुन्छ, 10 वर्ष गरेर आउनु भएको छ। हिजो पनि उहाँ आउनु भएको छ। हामी छिटै रेडियोलोजी सेवालाई उहाँले के गर्नुहुन्छ, सिटी र एमआरआईमा मात्रै लगाइदियौँ भने तपाईँको 10 दिन लाग्ने 7 दिन लाग्ने रिपोर्ट त अब 3 दिनमा हुन्छ नि त।
अनि एउटा कमजोरी हो कि जस्तो लाग्छ, यो पनि मैले अघि गराएँ यही कुरा सिटी स्क्यान एमआरआई जस्तो तपाईँले मदन भण्डारी हेटौंडा अस्पताल अब मर्जिङ लाइन भयो, एउटै खाताबाट छ कि कर्मचारी पनि एउटै भयो भन्ने कुरा राख्नु भएन। यसमा हामीले माने एप्रिसिएट पनि गरेको कि नेपाल सरकारको कर्मचारी डाक्टर रामचन्द्र सापकोटै हुनुहुन्छ अर्थोपेडिक सर्जन होइन, तर नेपाल सरकारको कर्मचारीको स्यालेरी र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट काम गर्ने डाक्टरहरूको स्यालेरीमा त आकाश जमिन फरक छ।
एकदम एकदम एकदम
यो कुरालाई चाहिँ कसरी अब सहजीकरण गर्नुहुन्छ कि यो चाहिँ कसरी गर्नुहुन्छ, यो कुरा पनि राख्नु।
असाध्यै राम्रो, एकदमै एकदम राम्रो कुरा। हामीले यसलाई 3 किसिमबाट व्यवस्थापन गरेका छौँ र अब फेरि हामी नयाँ वर्षको लागि प्राज्ञिक समिति हुन्छ, यसको चाहिँ एचओडी र रेक्टर सर प्राज्ञिकबाट चाहिँ हामीले रिपोर्ट लिएर त्यसको आधारमा हामी कार्यकारीले गर्छौँ। ठ्याक्कै यही कुरामा चाहिँ के छ भन्दा अहिले दुईवटा मोडल छ। उताबाट आउनेले अपरेसन गरेदेखि हरेक सेवा दिँदाखेरि आधी मात्रै पैसा पाउनुहुन्छ, डाक्टर साहबहरूले गर्दाखेरि त्यसको डबल पैसा पाउनुहुन्छ इन्सेन्टिभ बेसमा। र अहिले हामी के हेरेका छौँ, यताको डाक्टर साहब सबै थाई डाक्टर साहबलाई पनि उहाँहरूको योग्यता अनुसार एसोसिएट र लेक्चरर दिएको छ। उहाँहरूलाई पनि हामीले यसपालि के अरे प्रतिष्ठानले 40% तलबमा 40%को दरले हामी सबै दिएको डाक्टर साहबहरूलाई भुक्तानी गरेका छौँ। भनेपछि क्लास लिग बापत डाक्टर साहबहरूले पनि थप जिम्मेवारी पाए बापत 40% प्रतिष्ठानले टोटललाई यहाँ जसलाई हामी जिम्मेवारी दिएका छौँ, लगभग 48-50 जनाले दिएका छौँ उहाँ कन्सल्टेन्टहरूलाई, उहाँहरूलाई हामीले उ गरेका छौँ। प्लस हामीले चाहिँ यता के हेरेका छौँ त इन्सेन्टिभ पाउँदाखेरि अपरेसनबाट पाउँदा डबल पाउनुहुन्छ। र यसलाई पनि अब हामी यसपालि एकरूपता गर्ने भनेर दुईवटा मोडल गर्दैछौँ कि सबैलाई उताबाट बराबर पेमेन्ट दिने, अस्पतालबाट इन्सेन्टिभ नखाने होइन, कि उताबाट धेरै तलब खानुभएकोहरूको हकमा इन्सेन्टिभलाई चाहिँ अहिलेको जस्तै गरेर हाफमा लाने हाम्रो मोडल बन्दैछ, छिट्टै बन्दैछ।
एउटा मैले एउटा कुरा जोडेँ, जस्तै कन्फ्लिक्ट कहाँनिर छ भन्दाखेरि जस्तै अहिले तपाईँ हेटौंडा अस्पताल र मदन भण्डारी स्वास्थ्य विज्ञान रजिस्ट्रारको साथसाथै अध्यक्ष पनि हुनुहुन्छ हो, अनि तपाईँको हेटौंडा अस्पतालको विकास समिति अहिले मदन भण्डारीद्वारा चलिन्छ, खाता देखेर डाक्टरहरू समितिका कर्मचारी पनि तपाईँहरूको मातहतबाट रहनुहुन्छ। यदि मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट खटेका कर्मचारीको तलब चाहिँ आकाश जमिन माथि, अनि तपाईँको अनि समिति अन्तर्गतको चाहिँ नेपाल सरकारकै तोकेको मापदण्डमा कन्सल्टेन्ट डाक्टरको पनि 54,000 डिफ्रेन्सेस त भेट्छ नि त। अनि यसलाई चाहिँ अब न्यूनीकरण यसलाई कसरी मिलाएर अनि यो समस्या त छ नि अनि कसै यस्तो छ नि त।
होइन, यही त मैले भने नि, यही कन्सल्टेन्ट डाक्टर जति
त्यही भएर अहिले तपाईँले भन्नुभयो नि, जस्तै भन्नु डक्टर आरसीले पनि भन्दै हुनुहुन्थ्यो कि जस्तै अहिले हामीसँग 12-13 जना डाक्टरहरूले चाहिँ ब्याक टु ब्याक राजीनामा दिएर गए, किन त्यही समितिको डाक्टरले कलाको डाक्टरहरूलाई स्यालेरी नपुगेर त उनीहरू बाहिर प्र्याक्टिस गर्न थाल्यो, हेटौंडा अस्पताल छोड्यो। भनेपछि अब हामीले यो समस्या समाधान गर्न सकेनौँ भने स्यालेरी बेसमा हेटौंडा अस्पताल र मदन भनेको अन्तर्द्वन्द्व त यहीँ देखिन्छ। भनेपछि हामीले मेन पावरलाई यहाँ होल्ड गर्न सकेन भने अनि मान्छे आउँछ त।
होइन
भनेपछि यो स्यालेरीको बेसमेन्ट छ नि, जुन फ्याक्सन छ नि, यसलाई त डाइलग गरेर यो त समस्या समाधान त गर्नु पऱ्यो नि, नत्र हेटौंडा अस्पतालमा त बिस्तारै बिस्तारै भन्यो कि
होइन सर, फेरि प्रश्न दोहोरियो सर, यसको उत्तर मैले दिइसकेँ। ठ्याक्कै तिनवटा कुरा मैले भनेँ कि
अनिलजीले भनेको कुरोमा चाहिँ युजली हाम्रो 8औं तहको कर्मचारीको लेभलसँग 5औं लेभलको चौथो लेभलको कर्मचारीको हकमा चाहिँ सरकारी कर्मचारी र इभन समितिको कर्मचारीको पनि डिफ्रेन्स थियो। त्यो डिफ्रेन्स चाहिँ हामीले 2 वर्ष अगाडि नै नेपाल सरकारले तोकेको बराबरको तलब स्यालेरीको स्केल दिने भनेर समितिको कर्मचारीहरूलाई पनि जो जो आफ्नो पढाइको हिसाबले चाहिँ ल्याब टेक्निसियन भएको तर हस्पिटलमा छिर्ने बेलामा त्यो बेलामा दरबन्दी नभएर अथवा केही कारणले कासा भनेर छिरेर ल्याब टेक्निसियन काम गरेका, कासा भनेर छिरेर एक्सरेमा काम गरिरहेका, तर उनीहरूको पढाइको क्वालिफिकेसन पुगेका, काम त्यत्रो 3-4 वर्षसम्म काम गरिरहेका मान्छेहरूलाई हामीले उहाँहरूलाई उहाँहरूको आफ्नो तत्त ठाउँमा चाहिँ अपग्रेड गरिसकेर र तिनीहरूले 15,000 पाउने मान्छेको उनीहरूको नेपाल सरकारले चौथो लेभलको अथवा पाँचौँ लेभलले तोकेको स्यालेरीको स्केलमा पनि सबै नेपाल सरकारले तलब अब बढाउने हकमादेखि लिएर सबै स्केल जे हो, पाँचौँले पाँचौँ खान्छ, छैटौँले छैटौँ खान्छ, आठौँ तहसम्म हाम्रो कुनै पनि प्रब्लम छैन अहिलेसम्म। अब तपाईँले भनेको उठाएको कुरा ठिक हो, त्यो कुरा हामीले पनि उठाइरहेको थियौँ। त्यो डिफ्रेन्स भयो भने चाहिँ के हुन्छ भन्दाखेरि एक आपसमै मनमुटाव हुने, एउटालाई काम गर्न मन लाग्ने, एउटालाई काम गर्न मन नलाग्ने, यो त बढी खाने मान्छे तैँ गर भने जस्तो खालको आउन सक्छ भन्ने तरिकाले हामीले आफैमा चाहिँ के प्रकारको अन्डरस्ट्यान्डिङ बनाएका छौँ भने अब म फुल टाइम प्रोफेसर त होइन, म त थप जिम्मेवारी पाएको डाक्टर हो नि त। मैले पनि के कुरा कम्प्रोमाइज गर्नु पऱ्यो भन्दाखेरि म यस प्रोफेसरको रूपमा बाहिरबाट फुल टाइम प्रतिष्ठानमा काम गर्छु भनेर आएको सुजन मानन्धर जस्तो डक्टर होइन भनेपछि मैले उहाँको जति पनि एक्सपेक्ट गर्नु भएन। उहाँको पनि त केही कुराहरू उहाँले सरकारीले सेवा भोगीले पाउने सुविधा उहाँले तत्काल पाउनुहुन्न। मैले वर्षमा कति दिन बिदा पाउँछु त्यो बिदा उहाँलाई कमी हुन्छ नि त।
मैले अरू पाउने सुविधा उहाँलाई त्यो कुरामा कम्प्रोमाइज हुन्छ, त्यो कुरा उहाँले कम्प्रोमाइज गर्नुहुन्छ। मेरो पार्टमा उहाँले भनेको जस्तो हाम्रो दुई तिनवटा मोडालिटी एड गरेका छौँ। त्यो मोडालिटीमा मलाई 40% एकाडेमिक भत्ता एलाउन्स एड हुन्छ, मलाई हस्पिटलमा काम गरेको इन्सेन्टिभहरूको एजिटिज अहिले जे प्रोभाइड छ र मेरो स्यालेरीको स्केल लगभग लगभग उहाँको जत्तिकै हाराहारीमा पुग्ने खालको मेकानिजम हामीले डेभलप, त्यति नै नपुग्ला तर लगभग लगभग त्यो लेभलमा पुग्ने जस्तो वातावरण सिर्जना गर्नको लागि हामीले दुई तिनवटा मोडालिटीहरू जसले गर्दा हस्पिटलको पनि दिनुपर्ने पैसाको पनि भार बोकेर हस्पिटलले फला पर्ने अवस्था पनि नआओस् र प्रतिष्ठानबाट पनि सकेसम्म धेरै जस्तो हस्पिटलमा काम गरेका चिकित्सकलाई त्यो पद एसोसिएट प्रोफेसर अथवा प्रोफेसर भन्ने पद दिन पाइयो भने एकाडेमिक रूपमा पनि उहाँहरू एट्याच हुन्छ भनेर त्यो प्लानिङ गरेका छौँ, गृह कार्य गरेका छौँ। मैले पनि उहाँले भनेको जस्तो 2 महिना 3 महिना जतिको 40% भत्ता लिएँ, ग्रहण गरेँ एज एसोसिएट प्रोफेसरको रूपमा होइन। त्यो भएको हुनाले अब साउनबाट चाहिँ हामी अझै अझै अरू पनि चिकित्सकलाई इन्कर्पोरेट गरेर सकेसम्म त्यो मिक्स मोडालिटीमै लिएर गएर
वैशाखमा कान्तिले पनि दिइसकेको छ।
अनि एउटा सानो एउटा पनि मैले राखेँ होइन, अनि एउटा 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 यो पनि एकदम
ल आज चाहिँ टुङ्ग्याउँ न, आज लामो भयो,
विगतमा वर्षको एक दिन छुट्टै बस्यो
इम्पोर्टेन्ट कुरा छ कि प्रकाश सर, होइन, एउटा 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 इम्पोर्टेन्ट कुरा है।
ठिक छ। एक यो विषयमा
अनि एउटा चाहिँ कस्तो,
बाँकी छ। यसपालि एमबिबिएसको लागि हामीले सम्पूर्ण तयारी गरिसकेका छौँ। त्यसको इन्सपेक्सन भइसके पछाडि अर्को हप्ता भनेको 10 देखि 15 को बिचमा हामी बसेर छलफल गर्छौँ र मैले 2-2 महिनामा भेट्ने छ नि, हामीले आज नीतिगत रूपमै निर्णय गरिसकेका छौँ। 2-2 महिनामा चाहिँ अपडेट के भन्ने कुरा गरेका छौँ। यो मैले फेरि पनि अन्तिममा पनि रामचन्द्र सरलाई नै मैले भने पटक पटक आयो। मैले 30 वर्षको जागिरी जीवनमा कहिले नभएको कुरा यहाँ भोगिरहेको छु। मैले अस्ति पनि यहाँलाई भने त्यो 8 लाख रुपियाँ म आएपछि 8 लाख रुपियाँ प्रतिष्ठानले पेमेन्ट गरेको वा स्मारक रक्सी आयो, म 24 घन्टा छोड्छु भनेको छु। हजुरहरूले प्रमाण ल्यायो भने म 24 घन्टामै जागिरै छोडिदिन्छु।
तपाईँ त अस्ति आएको तपाईँसँग कुरै भयो।
मैले यो 6 महिनाको काम चाहिँ पटक पटक यो आएर त हामीले वर्ष थप्यो नि त। तर यो वर्षको कुरोमा चाहिँ मैले के कमिटमेन्ट लिन्छु भने त्यो चाहिँ मैले 24 घन्टाभित्रमा यहाँले प्रमाण ल्याइदिनुहोस्, म छोडिदिन्छु।
मैले पनि के कमिटमेन्ट गर्छु भने त्यो खाने ठाउँमा पनि गएको छैन र मेरो नामबाट भुक्तानी पनि मैले लेखाएको छैन।
म यो कुरा
भनेपछि अब हजुरहरूले त हेर्ने बेलामा हजुरले हाने होला साइन भनेर
त्यो चाहिँ तपाईँ बजारमा एकदमै
जसले हान्यो हाने चाहिँ हान्यो, तपाईँहरूले गर्नु पछि क्या।
लाग्छ होइन। सुन्नु,
अब अहिले जिम्मेवारी तपाईँ
जस यो वर्षको कुरामा मैले कमिटमेन्ट यो वर्षको कुरामा
मैले खाएको नि छैन,
त्यसलाई
र
मैले त्यो भुक्तानी नै गरेको छैन कि।
पनि म चाहिँ हजुरहरूसँग अनुरोध के गर्छु भने,
अब मलाई चाहिँ शङ्का के लाग्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ मलाई चाहिँ शङ्का के अब कति भएछ के भएछ मलाई थाहा छैन एक्ज्याक्टली, तर हुन के सक्छ भन्दा मैले एजुम्सन साँच्चै हो त भन्ने मैले मेरो एजुम्सन चाहिँ के थियो भन्दाखेरि त्यो कसैले केही भुक्तानी भयो होला, मेबी कोही मान्छे बसेको होला, केही होला, अथवा त्यहाँ ए रहेछ भन्ने तरिकाले हालिदिएको पनि हुनसक्छ मेबी।
अस्पतालबाट भुक्तानी भएको देखिएको छ। अब त्यो चाहिँ अब
अब त्यो कति
जस यो
त्यो
देखिया छ
गएको आएको
अनुसन्धानको विषय हो, त्यसलाई छोडिदिनु।
तर जे भए पनि एउटा कुरा त भन्न पाइयो नि, एउटा के भने हजुरहरूलाई दोष भने त्यसको तथ्य चाहिँ ल्याइदिनुहोस् भन्न पाएन।
होइन, अनुसन्धानको विषय चाहिँ रह्यो।
हामी अर्को 15 दिनमा जुन हामी बस्छौँ नि, त्यो के घटना भएर छ।
यदि त्यस्तो भएको रहेछ भने त्यो गलतै हो, त्यो गलतै हो।
होइन सर, त्यो त मैले फेरि धेरै कुराबाट त हेर्नु पऱ्यो नि।
जस्तो म आफै पनि मेडिकल सुपरिन्टेन्डेन्ट हुने बेलामा म अफिसको नामबाट खान्थेँ, तर मैले कहिले अफिसको नाममा तिर्ने भनेर त मैले बिल कहिले पनि क्यारी गरेको छैन।
विशाल सरसँग कुरा भयो, फोनमा दुई कुरा भएपछि म आफैले एक वर्ष पछाडिसम्मको सिस्टम हेरेँ कि एक वर्षसम्मको सिस्टम हेरेँ नि, कुनै पनि सिस्टमबाट त त्यो हुँदैन नि त।
मैले आफ्नै गाडीमा हामीले पेट्रोल बिल ल्याएर भुक्तानी गरेको छैन होइन।
प्रतिष्ठानको सिस्टमबाट चाहिँ त्यहाँ त नेपाल सरकारकोबाट जान नै हेरिन्छ नि त।
अब त्यो अब
अनि एउटा अझैलाई एउटा मैले ऊ पनि गरेँ ल, एउटा कन्फ्युजन कुरा र कन्फ्लिक्ट कुरा अर्को एउटा पनि छ कि, किनकि हेटौंडा अस्पताल र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान आफ्नो हिसाबले चलाएको छ, अहिले
नेपाल सरकारको कर्मचारीहरू अन्तर्गतबाट खाता, लेखा, प्रशासन र स्टोर चाहिँ स्थायी कर्मचारीबाटै चलाउने भन्ने नियम छ कि कोरोनाकादेखि लिएर प्रमुख सचिवदेखि लिएर सबैजनासँग हामीले बहस गरेको थियौँ कि यो कुरालाई पनि तपाईँहरूले चाहिँ पारदर्शिता बनाइदिनु।
खाताहरूको आफ्नो ठाउँमा छैन। तर एउटा कुरा चाहिँ के छ भने नेपाल सरकारको कर्मचारीहरू अन्तर्गतबाट खाता, लेखा, प्रशासन र स्टोर चाहिँ स्थायी कर्मचारीबाटै चलाउने भन्ने नियम छ कि, भूमिकादेखि लिएर प्रमुख सचिवदेखि सबैजनासँग हामीले बहस गराएको थियो कि यो कुरालाई पनि तपाईँहरूले चाहिँ पारदर्शिता बनाइदिनु।
करारको।
करारको कर्मचारीबाट चलेको भएर पनि यता समस्या देखिया हो कि, त्यो पनि त हुनसक्छ नि है।
हजुर प्रतिष्ठान नेपाल राज्यभरि के करार हो कि थाहै हो, त्यो एउटा कुरो चाहिँ हजुर क्लियर हुनैपर्छ। त्यसमा नेपालमा 14वटा प्रतिष्ठान छ, 14वटा प्रतिष्ठान त्यसै गरी चल्छ। झन् हामी चाहिँ मोर के भयो ट्रान्सपेरेन्ट भएर नेपाल सरकारको चिकित्सकलाई एउटा तपाईँ नेपाल सरकार ल्याउने बेलामा चाहिँ तपाईँको एमडी क्लास, एमबिबिएस क्लास 4वटा एकाडेमिक 150वटा चाहिँ प्राध्यापक र कर्मचारी छन्। अनि ऊ चाहिँ करारको करार हुने सधैँ उसले कमाएको उसको स्रोत चाहिँ सबै प्रयोग हुने, अनि उसले चाहिँ आफ्नो ओनरसिप लिन नपर्ने। त्यही भएर मिक्स मोडलमा यसपालि पनि हामी के गरिरहेको छौँ भन्दा एउटा यतापट्टिबाट एउटा प्रतिष्ठानपट्टिबाट जोइन नगर्ने भनेर चाहिँ हामी चाहिँ नेपाल राज्यभरिभन्दा मोर प्रोग्रेसिभ छ। त्यो कुरामा तपाईँ ढुक्क हुनुहुन्छ।
ठिक छ सर, बाँकी हामी छलफल गरौँ।
लास्टको कुरामा के भयो लास्टको कुरामा के भयो भने यो अघिको केसको कुरा आयो।
अब यसलाई विसर्जन गरौँ।
अघिको केसको कुरामा चाहिँ हामीले अघि उहाँको अभिभावकसँग, उहाँको आफन्तहरूसँग अभिभावक पनि आउनुभएको थियो।
केस।
उहाँले चाहिँ धेरै कुराहरू आइसके पछाडि हामीले सबै केस स्टडी अध्ययन गर्ने, त्यहाँ खटेका सबै चिकित्सकहरूसँग पनि बुझ्ने र कान्तिको रिपोर्ट पनि सबै मगाएर आइतबार उहाँको अभिभावकसँग चाहिँ हामीले बस्ने भनेर कुरा गरिसक्यो। त्यो सबै बसिसकेर प्रब्लम त के भने आइतबार कमिटी बनाऊ, होइन, अब हामीले एकपक्षीय बुझेको छ, कान्तिको रिपोर्टहरू त हामी केही पनि हेर्न पाएन। ठ्याक्कै उहाँको फर्स्ट लाइन अभिभावक पनि भेटेको छैन, आइतबार आउँछु भन्नुभएको छ होइन, उहाँलाई आइतबार बोलाइएको छ। त्यो सबै डाक्टर साहब हामी आइतबार गर्छौँ। त्यसपछि हामी समिति बनाउने सबै कुरामा पनि अथवा यही केसको लागि पनि गर्ने कुरामा हामी आइतबार दिन आउँछौँ।
समिति
त्यो भनेर मैले गरेँ। तर के भन्यो भन्दा हामीलाई मार्गदर्शन पनि चाहियो, सच्याउनु पनि पऱ्यो। हामी सुतेर चाहिँ बसेका छैनौँ। हाम्रो 30 वर्षको जीवनभरको करियर छ नि, हामी त्यत्तिकै खेर फाल्न चाहन्नौँ। यहाँहरूको सहयोग हामीलाई सधैँ चाहिन्छ। हामी फेरि बसेर यसो अस्पतालको विकासमा यहाँहरू पनि रोटेसन र अब हामीले हेल्थ डेस्क गरेपछि त हामीले त छ थर्ड पार्टीलाई छ नि, त्यो थर्ड पार्टीलाई दिने कि अभियन्ताहरूसँग मिलेर चाहिँ हामी जोइन्टमा चाहिँ मोनिटरिङ गर्ने भनेर मोडालिटी पनि डेभलप गर्न खोज्दैछौँ होइन।
हेल्प डेस्क त म त यहाँलाई के सजेस्ट गर्छु भने टेन्डर गरेर सर्भिस कुनै कम्पनीलाई दिनुहोस्, किनभने कसैको पनि नहोस् होइन।
त्यो कारणले हामी छ नि
त्यो किनभने
अब अन्त्यमा त्यो बहिनीको चाहिँ स्वास्थ्य लाभको कामना गरौँ, पुण्य
त्यो स्वास्थ्य लाभको काम मैले अघि पनि गरेँ, फेरि पनि गर्न चाहन्छु। यहाँहरूको सकारात्मक होइन,
अझै लापरवाही काम।